Welcome back हाम्रो सर्भाइभ राइज एन्ड थ्राइभ सिरिजको एपिसोड 20मा। आज हामीसँग एकदम समसामयिक विषयमा, अहिले मार्च मन्थ क्यानाडाको लागि ट्याक्स मन्थ रहेको छ र हामी ट्याक्सको कन्सल्टेन्ट, ट्याक्स कन्सल्टेन्ट चाहिँ सँग चाहिँ हामी अब आउने ट्याक्स तपाईँले कसरी स्मार्ट प्लानिङ गर्न सक्नुहुन्छ र हजुरको लागि ट्याक्स चाहिँ इनेमी होइन, साथी कसरी बनाउन सकिन्छ होइन, त्यो बारेको स्ट्राटेजी चाहिँ हामी डिस्कस गर्दै गर्नेछौँ आज। सो फर्स्ट अफ अल त स्वागत छ विवेक आचार्यजी तपाईँलाई हाम्रो स्टुडियोमा।
धन्यवाद।
हस्, सो तपाईँलाई मैले फर्स्ट भेटेको चाहिँ भेट्यो भने तपाईँलाई डिस्कभर गरेको चाहिँ यस्तै ग्रुपहरूमा हुन्थ्यो अनि ट्याक्सको क्वेसनहरू आइरहेको हुन्थ्यो अनि तपाईँले त्यसमा एउटा सेन्सिबल होइन अनि मिनिङफुल एन्सरहरू दिइराख्नुहुन्थ्यो होइन। अनि त्यहाँबाट ठिक छ मैले के रहेछ त भनेर यसो सोच्दा हजुर चाहिँ फेरि एकाउन्टेन्टै हुनुहुँदो रहेछ र ब्याक इन 2021 तपाईँले एडभान्स एक प्रोफेसनल एकाउन्टिङै पढिरहनु भएको रहेछ भने चाहिँ हजुरको सोलिड ब्याकग्राउन्ड पनि छ, काम पनि गरिराख्नु भएको छ र राइट now हजुरले भनौँ न केही इनिसिएटिभहरू पनि लिनुभएको छ होइन, अपार्ट फ्रम जस्ट जब। त्यो बारे हामी डिस्कस गर्ने नै छौँ। तपाईँ त्यति मात्र नभए पनि एउटा कम्युनिटीमा पनि एकदम भिजिरहेको मान्छे होइन, त्यो पनि मलाई एकदम टच लाग्यो हजुरले, किनभने सबै बिजनेस त गर्ने नै हो तर कम्युनिटीलाई पनि केही गरौँ, एउटा कम्युनिटी बिल्ड कसरी गर्ने होइन, आफ्नो डोमेन एक्सपर्टिज कसरी चाहिँ दिने होइन, त्यो पनि एकदम मलाई टच लाग्यो होइन।
हजुर। हजुर।
सो यो सबै भन्दै गर्दा यो त मैले एउटा गेस्टको प्रोफाइल भने जस्तै भयो, तर भित्रबाटै विवेक आचार्य भन्ने चाहिँ को लाग्छ हजुरलाई?
मलाई आफैले भन्नुपर्दाखेरि चाहिँ म चाहिँ ट्याक्स एकाउन्टेन्ट हो है बाई प्रोफेसन। अनि बाई सोसल लाइफ चाहिँ मलाई सकेसम्म, किन भन्दाखेरि म नि एज इमिग्रेन्ट यहाँ आएको हो, मलाई धेरै इन्फर्मेसन ग्याप थियो कि आफूसँग थाहा थिएन। अनि मलाई कोहीले भनिदिए हुन्थ्यो भन्दिए हुन्थ्यो भन्ने लाइक त्यो एउटा सपोर्ट खोजिराखेको थियो, एउटा नलेज कतैबाट पाउँछ भन्ने खोजिराखेको थियो, त्यो त्यति बेला पाएन। हामी चाहिँ अलि हार्ड वेले त्यो कुराहरू सिक्न पऱ्यो, त्यो कुराहरू जान्न पऱ्यो। सो that होइन कसैलाई मैले 2 मिनट दिएर 5 मिनट दिएर मलाई थाहा भएको नलेजले उसलाई लाइफ सजिलो हुन्छ, उस हुन्छ भने why not भनेर मैले चाहिँ एकदमै बढी हेल्प गर्न खोज्छु कि सो that मैले मेरो 5 मिनट्स टाइमले उनीहरूको डे भन्छ, मन्थ भन्छ, विक भन्छ, अनि त्यो हिसाबले चाहिँ like I prefer to help people.
Okay, so community servant त्यो सेन्ट टर्म त्यस्तै हुन्छ अहिले होइन।
हजुर
ओके, that चाहिँ एउटा क्वेसन चाहिँ के भनेदेखि if your younger self was listening right now होइन, सो विवेक पुरानो विवेक छ भनेदेखि what would surprise him most about your life today, अहिलेको लाइफमा?
के सरप्राइज चाहिँ केले गर्थ्यो भन्दा भन्दा नि त्यो कुरा म रिलेट गर्दै जान्छु है। मैले चाहिँ के म ब्याचलर पढ्दै +2 पढ्दै गर्दाखेरि चाहिँ मैले के सोच्थेँ भन्दाखेरि it gonna be hard, it gonna be so hard के म जुन अहिले जुन ठाउँमा छु यो पोजिसन पाउन अहिले मैले सबै राम्रो भयो भनेको होइन, त्यही पनि आएर इमिग्रेन्ट भएर हामीले we are struggling, मिहिनेत गर्दैछौँ अझै नि, तर यही पोजिसनसम्म आउन नि धेरै गाह्रो छ भन्ने सोच्थेँ। तर मैले आफैले आफैलाई भन्नुपर्दाखेरि चाहिँ it's not that hard, just work, मन परेको काम गर्नुहोस्, त्यसमा फुल फोकस र डेडिकेसन हुनुहोस्, like it's not that hard.
100% कर्म गर्ने हो, फलको आशा नगर्ने भन्छ, तर अभियसली त्यो कर्म गरेपछि एज अ बाई प्रडक्ट फलहरू आउँदै नै गर्छन्, तर त्यो फलको लागि चाहिँ काम नगर्ने।
हजुर।
सो ब्रोले भनेको कुरा एकदम सही हो होइन। अनि अर्को चाहिँ कुरा के छ भने यो मैले सिरिज सुरु गरेर चाहिँ लाइक हुन्छ नि त्यो जेनरल इन्फर्मेसन यहाँ क्यानाडामा त canada.ca गयो भने धेरै कुरा आफै पनि रिसर्च गर्ने छन्, कतिजना आफै पनि ट्याक्स फाइल गर्छन्, कतिजनाले आफ्नो इमिग्रेन्टको फाइल गर्छन् होइन, त्यो आफै एउटा रिसर्चको बाटो छ होइन।
हजुर।
तर मैले आज हामीले गर्न खोजेको चाहिँ जस्तै अब यो कम्युनिटीहरूले पनि कति वेबिनार गरेर आउँछ, त्यहाँ एक्सपिरियन्स मान्छेहरूले आएर चाहिँ के गर्छन् भने यो गर्ने, यो डकुमेन्ट ल्याउने, सबै त्यो एउटा बेसिक भएन। तर आज चाहिँ मलाई माइन्डसेटको बारे कुरा गर्नु छ कि यो जुन हस्लिङ माइन्डसेट छ होइन, अनि हजुरले तपाईँले यो सुरु गरेको चाहिँ यो ट्याक्सको सम्बन्धी भएर के गर्न सक्छ होइन, not just job holder होइन, त्यो माइन्डसेट चाहिँ हामी डिस्कस गर्छौँ यसमा है त।
हजुर।
सो यसमै कुरा गर्नुपर्दा चाहिँ अब मलाई चाहिँ सबभन्दा म ट्याक्स जब मैले ट्याक्स सोचेँ होइन, T4 C4 आयो, त्यो ओभरवेलमिङै हुने रहेछ क्या, त्यो के हो कहाँ हो, त्यसमा CPP भन्ने हुन्छ, त्यो बुझ्न टाइम लाग्छ होइन। मलाई चाहिँ के लाग्छ भने मेरो एजम्सन चाहिँ अहिलेसम्म सबै हामी जस्तो इमिग्रेन्टले चाहिँ ट्याक्स चाहिँ ओभर पे नै गर्दा जस्तो फिल हुन्छ, मतलब जेनरल एजम्सन होइन।
हजुर हजुर।
त्यो चाहिँ किन जस्तो लाग्छ तपाईँलाई? यो फियरले गर्दा हो कि होइन, सिआरले मलाई चाहिँ के गर्छ भनेर हो कि, या थाहा नै नभएर हो कि इग्नोरेन्सले हो कि होइन। सो हजुरलाई चाहिँ त्यो इमिग्रेन्टले ओभरपे गर्छ कि गर्दैन फर्स्ट, ए यस नो, यस हो भने किन, नो हो भने किन?
ओके, फर्स्ट अफ अल हामी चाहिँ कहाँबाट आयौँ भन्ने कुराले त्यो मेन्टालिटी बेस गर्छ। नेपालबाट आयौँ नि त, हामीले त नेपाली इन्डिभिजुअल ट्याक्स फाइल चाहिँ गरिन्न होइन। त्यही भएर यहाँ आएर गर्ने बित्तिकै ट्याक्स भन्ने कुरा चाहिँ नेपालमै थियो कि ट्याक्स भन्ने नराम्रो कुरा हो। नेपालबाटै थियो सबै, हजुरको मेरो जसले पनि ट्याक्स भनेको नराम्रै कुरा भन्ने थियो। तर क्यानाडा आएर एकैचोटि के भयो, एनुअल ट्याक्स रिटर्न गर्नुपर्ने भयो इन्डिभिजुअल। त्यो गर्दाखेरि ए भन्ने भयो, त्यो चाहिँ at the end of the डेको कुरा। तर हरेक पेचेकमा हाम्रो ट्याक्स काटिराखेको हुन्छ, जस्ट हजुरको हरेक पेचेकमा ट्याक्स काटिराखेको हुन्छ। त्यसले चित्त दुख्छ नि त, मलाई पनि दुखेको थियो अभियसली, जसलाई पनि दुख्छ है। अनि तर त्यो काटेको राम्रो किन हो भन्दाखेरि हजुरको ट्याक्स हरेक पेचेकमा काटेन भने हजुर at the end of the day pay गर्नुपर्छ। किन भन्दाखेरि क्यानाडामा बसेर क्यानाडाको सबै सर्भिस लिएर सबै बेनिफिट लिएर ट्याक्स तिर्दिनँ भन्न त पाइएन नि त होइन। ट्याक्स त पे गर्नु पऱ्यो नि त। यहाँ क्यानाडा किन आएको भने एक्स्ट्रा गभर्मेन्टले दिने बेनिफिट राम्रोसँग पाऊँ भनेर त्यो पाइराखेछ भने चाहिँ ट्याक्स तिर्न पऱ्यो नि त। त्यही भएर ट्याक्स तिर्न पऱ्यो। तर धेरै तिरे कि कम तिर्यो भन्ने कुरा चाहिँ फर्स्ट कुरा नलेज कम भएर, सेकेन्ड कुरा लिटिल नलेज is dangerous भन्छ, थोरै नलेज भएर, अर्को कुरा चाहिँ नलेज हाम्रो बानी पनि कस्तो छ भन्दा नेपालीको पस्केर दियोस् भन्ने छ क्या, रिसर्च गरौँ भन्ने छैन। तर पस्केर दिने मान्छे भएन अनि आफै खोज्न अलि गाह्रो लाग्यो। त्यसले गर्दाखेरि चाहिँ गाह्रो कुरालाई टाढैबाट होइन नराम्रो भन्न सजिलो हुन्छ कि गाह्रो कुरालाई, जसले हाम्रो ब्रेनले पनि त्यही गर्छ नि त। त्यो मात्र हो। At the end of the day it's good, we should.
100%। त्यही त, त्यो कुरामा जस्तै हामी पनि कति यो ट्याक्स फ्री क्लिनिक गर्छौँ होइन। अब ट्याक्स त उहाँहरूले फाइल गर्ने हो नि त होइन, उहाँहरूले डराउनुहुन्छ क्या यो कि उनीहरूले होइन अब आफ्नो पर्सनल कुराहरूले त्यही केही हुन्छ कि। I think त्यो माइन्डसेट, त्यो हामीलाई ट्याक्स भनेको डर लाग्ने, तर त्यो त फेरि यहाँ नतिरिकन तपाईँले भनेपछि सम्भवै छैन होइन। त्यो इन्ट्रेस्टिङ कहानी छ। जस्तै हजुरले देखेको हो भने हजुरले त आफ्नो कम्पनी थ्रु एउटा जब थ्रु धेरैजनाको देखिसक्नुभयो होइन, tax journey, biggest tax myth चाहिँ के रहेछ त तपाईँको विचारमा? उहाँहरूले के के विचार गर्दैछन् त्यस्तो जुन चाहिँ खास होइन नि त?
Okay, first of all immigrant जो छिट्टो आउनुभयो उहाँले के सोच्नुहुन्छ भन्दाखेरि ए मैले त T4 तिन ठाउँमा काम गरेँ, एक ठाउँमा त देखाउँदाखेरि बढी रिफन्ड आउँदो रहेछ, दुइटा देखाउन भनेर देखाउनुहुन्न। That lot हामीसँग पनि धेरै आउनुहुन्छ, मैले बाहिर काम गर्दाखेरि धेरै देख्छु। तर के गर्छ भन्दाखेरि हरेक कम्पनीले अब सिआरएलाई पनि हजुरको T4 पठाएको हुन्छ, हजुरले नपठाउनु मलाई अथवा कुनै ट्याक्स कन्सल्टेन्ट ट्याक्स फाइल गर्ने मान्छेलाई पठाउनु भएन, तर चाहिँ सिआरएसँग चाहिँ जान्छ। भोलि के हुन्छ, आज हजुरलाई 5000 रिफन्ड आउला, भोलि के गर्छ सिआरएले त्यो रिएसेस गर्छ, त्यो इन्क्लुड गरेर त्यो एक्स्ट्रा चाहिँ पनि पे गर्नु पर्यो, एलोङ विथ इन्ट्रेस्ट तिर्नु पर्यो। यत्रो एडभान्स कन्ट्रीमा आइएछ, हामीले ठग्न सक्छौँ होला त?
सबै इम्प्लोयरले पठाएकै हुन्छ,
पठाएकै हुन्छ। उनीहरूले किन पठाउँछ त? उनीहरूको खर्च हो, उनीहरूले खर्च देखाउनै पर्यो, एक्सपेन्स भएर देखाउनै पर्यो, उनीहरूको त प्रफिट घटाउ, लाइक प्रफिटको उस घटाउने भयो होइन।
देखाउनु पर्यो, एक्सपेन्स भयो होइन।
अनि त्यही भएर चाहिँ why not भन्ने कुरा कि
एक्ज्याक्टली। त्यो चाहिँ धेरैजनाले अब लुकाएर पनि लुकिने कुरै होइन।
मिसकन्सेप्सन भनौँ न, कुरै होइन।
मैले $1 पनि रिफन्ड आएको देखेको छु, $1 त्यति त छोड्दैन भने हजुरले के चाहिँ लुकाइरहेको छ त?
अनि हो त त्यो हुन्छ। अनि मोर ओभर के हुन्छ भन्दाखेरि सेल्फ इम्प्लोइड इन्कम घट्दो रहेछ क्या। अर्को कुरा चाहिँ सेल्फ इम्प्लोइड इन्कम भनेको चाहिँ हजुरले रेगुलर इन्कम बाहेक अरू कतैबाट पैसा पाउनुपर्छ, जस्तै उबर लिफ्ट भयो, त्यो लगायत फ्रिल्यान्सिङ कामहरू नि भयो, जे पनि गर्न सकिन्छ जहाँबाट पैसा आउँछ त्यो रिपोर्ट नगर्ने। कि किन रिपोर्ट नगर्ने? गर्नुपर्छ, किन भन्दाखेरि त्यसमा एक्सपेन्सेसहरू घटाउन पाइयो होइन।
यस,
आफूले बिलहरू राखेको छ भने सबै एक्सपेन्सेसहरू घटाउनु पाइयो। त्यो त अनि फर्स्ट इयरमा नगर्ने, फर्स्ट इयरमा त गर्दिनँ भन्छ, फर्स्ट इयरमै यो कम्पनीले सबैभन्दा बढी लगानी गर्ने, जुन प्रोफेसनमा पनि फर्स्ट इयरमा लाइक आइटीतिर नि कम्प्युटर किन्न पऱ्यो, यताउता किन्न पऱ्यो, जुन प्रोफेसनमा नि क्यापिटल मेन इन्भेस्टमेन्ट हुने फर्स्ट इयर हो, त्यो दिन त्यो बेला चाहिँ ट्याक्स फाइल नगर्ने भन्ने, त्यो जुन बेला लस देखाउन मिल्छ।
क्यापिटल।
अनि जब प्रफिट हुन्छ त्यति बेला मात्र ट्याक्स फाइल, त्यो होइन कि जब हजुरले मेन्टालिटी राख्नुहुन्छ कि हजुरले केही सोर्स अफ इन्कम बढाउनुहुन्छ त्यो बेलाबाटै रिपोर्टिङ गर्न सजिलो गर्नुहोस्, हजुरलाई एडभान्टेज हुन्छ।
यसमा त डाउटै छैन। एउटा कुरा के, जस्तै ट्याक्सको मैले फर्स्ट अगेन मेरो इन्काउन्टर चाहिँ के भने धेरै काम गऱ्यो भने धेरै ट्याक्स दिनुपर्छ भन्ने एउटा एजम्सन छ नि त होइन। तर त्यो सही हो इफ जब मात्रै गऱ्यो भने होइन। Let's चाहिँ म T4A होइन भन्नुभयो होइन।
ओके ओके
So by the way T4, T4A, यो जति T2 20 2201 यो जति पनि छ नि, यो चाहिँ तपाईँले एकदम बेसिक कुराहरू एकछिनमै बुझ्न सक्नुहुन्छ। अब यो आएपछि के गर्ने भन्ने चाहिँ आज डिस्कस गर्दैछु क्या। सो फर इक्जाम्पल मैले ओभर टाइम गरेँ अरे होइन, भनेपछि कन्डिसनमा चाहिँ मैले भनौँ न, कहिलेकाहीँ त सुन्नु सक्नुहुन्छ कि पैसा आउने उनीहरूले सिआरले दिने साटो हामीले दिनु परेर हुन्छ क्या कुनै।
हजुर हजुर।
सो यो रिफन्ड आउने, यो पेइङ जेरो ट्याक्स कहिलेकाहीँ हुन्छ या पेइङ एक्स्ट्रा, अब उल्टो थप्नुपर्ने, यो कस्तो कस्तो सिनेरियोमा चाहिँ देख्नुहुन्छ तपाईँले?
ओके, फर्स्ट अफ अल एकदमै धेरै भास्ट कुरा हुन्छ त्यसमा है। तर हामी इमिग्रेन्ट अथवा नयाँ मान्छे जसको धेरै कुरा छैन सोर्स अफ इन्कम, त्यो हिसाबमा त्यसको लागि भन्नुपर्दाखेरि धेरै थोरै कुराहरू मात्र ध्यान दिइन्छ है। एउटा कुरा भनेको इन्कम। इन्कम हजुरको रेगुलर पे चेक आउँछ, त्यो पे चेकमा ट्याक्स पनि डिडक्ट गरेको हुन्छ। हो, त्यो रेगुलर डिडक्ट गर्छ हरेक, कहिले ओभर टाइम गरिन्छ, कहिले कम गरिन्छ, धेरै काट्छ, कहिले कम काट्छ। थ्रु आउट the year हजुरको टोटल इन्कम कति हुन्छ?
हो।
60,000 सपोज होइन।
ओके।
60,000को लागि कति ट्याक्स काट्न पर्छ थ्रु आउट the year? त्यति नै काटेछ भने चाहिँ तिर्न परेन, लिन परेन।
हो।
60,000को लागि जति काट्न पर्ने हो एक्ज्याक्ट एमाउन्ट, 8,000 काटेछ, 6,500 मात्र काट्न पर्ने भने माथिको एमाउन्ट आउने भयो।
हो।
अब फेरि 6,000 काट्न पर्ने हो, 5,000 मात्र काटेछ भने चाहिँ कति तिर्न पर्यो?
यस।
ट्याक्स फाइल गर्दाखेरि 1,000 तिर्न पर्यो। भनेको चाहिँ त्यो भयो एकदम बेसिक। त्यस पछाडि के हुने भन्दाखेरि त्यो बाहेक चाहिँ हजुरको क्रेडिट्सहरू पनि हुने भयो है। जस्तै हजुरसँग कति के के क्रेडिट्स एभाइलेबल छ भनेर सुरुमा हजुरहरूलाई थाहा होला, धेरै भ्युवर्सहरूलाई पनि थाहा होला, हजुरले कमाएको 16,000 समथिङसम्म ट्याक्स तिर्न पर्दैन।
यस।
त्यो भन्दै गर्दाखेरि ट्याक्स मात्र सिपिपी र इआई चाहिँ तिर्न पर्छ 3,000 समथिङ माथिबाट है। अनि त्यस पछाडि चाहिँ हजुरले त्यतिसम्म कमाएको त हजुरले ट्याक्स तिर्न परेन नि त।
यस। हो।
त्यो बाहेक अरू के हुन्छ त? ट्युसन क्रेडिट हुन्छ, हामीमा म्याक्सिमम् स्टुडेन्टहरू आएको हुन्छ, त्योले नै असर गर्छ। हो, त्यो सबै क्यालकुलेट गर्दाखेरि पेएबल भन्दा बढी देखियो भने फिर्ता आउने भयो, पेएबल भन्दा कम भयो भने तिर्न पर्ने भयो। एज इजी एज that.
एकदम।
सबैलाई रिफन्ड आउँदैन है।
हजुर।
रिफन्ड आउँछ, सेभिङ गर्न मन लाग्छ भने कल गरेर आफ्नो इम्प्लोयरलाई के गर्नु भन्दाखेरि मेरो यति ट्याक्स बढी काटिदिने गर्न, अ काइन्ड अफ सेभिङ हुँदै जान्छ नि त, त्यो गर्दा नि हुन्छ।
त्यही त, यो यस्तो चाहिँ कस्तो भने एकदम पर्सनलाइज हुन जान्छ नि त होइन। हजुरले त्यो प्रोफाइल हेर्नु पऱ्यो, उसले कतिवटा T4 छ कि T4A छ कि T4Aमा तपाईँले के के डिडक्सन गर्न सक्नुहुन्छ होइन, धेरै कुराहरू हुन्छ। यसको लागि चाहिँ धेरैजनाले चाहिँ भनौँ न आफै गर्न पनि ट्राई गर्दो रहेछन्, रिसर्च गरेर, त्यो वेल एन्ड गुड हो। तर मेरो लागि चाहिँ के लाग्छ भने एज अ मलाई चाहिँ कस्तो फिल हुन्छ भने हजुरले त्योमा एक्सपर्टिज दिइराख्नु भएको छ भने मैले किन मेरो टाइम त्यसमा स्पेन्ड गर्ने, बरु तपाईँलाई सम काइन्ड अफ सर्भिस दिनुभएको त्यो केही बेनिफिट हुन्छ। म चाहिँ अरूलाई दिन्छु क्या। मेरो अहिलेसम्म पनि ट्याक्स फाइल एकजना दाइले गर्दै हुनुहुन्छ होइन, यता मिस्टारकै हो। अनि अब म्याजिकली नै उहाँले कहाँ कहाँबाट निकाल्नुहुन्छ क्या होइन, मैले आफ्नो हिसाबले गरेँ भने मैले निकाल्न सक्दिनँ। सो अभियसली त्यो जुन कुराहरू चाहिँ ट्याक्स कन्सल्टेन्टले जति गर्न सक्दैन हामीले सक्दैन, हजुरले पढेकै त्यही हो होइन। सो मलाई चाहिँ त्यही लाग्छ। त्यसैले डिफ्रेन्स चाहिँ हुन्छ। म आफै फर्स्ट ह्यान्ड लिभ एक्सपिरियन्स हो, डिफ्रेन्स चाहिँ हुन्छ नि अभियसली होइन। हजुरले भनेपछि कहाँ कहाँबाट निकाल्नुहुन्छ। अब यसमा भनौँ न तपाईँले भनिहाल्नु 16,000 होइन, अब 30,000भन्दा तल हो भने त मिनिमम एमाउन्टै भयो, इन्कम भयो होइन।
हजुर,
तर कुन इन्कम हुँदा चाहिँ हुन्छ नि यो ट्याक्स प्लानिङ चाहिँ एकदम गर्नै पर्ने भन्नाले अलिक सिरियस हुन्छ क्या होइन।
त्यसरी इन्कममा चाहिँ लेभल गर्नु मिल्दैन है।
ओके।
कस्तो हुन्छ भन्दाखेरि हजुरको ट्याक्स कति काटेछ भन्नेमा धेरै फरक पर्छ र हजुरको ट्युसन क्रेडिट्सहरू, ट्युसन बाहेक अरू क्रेडिट्स नै हुन्छ, डोनेसन, मेडिकल, हरेक धेरै कुरा क्रेडिट्स हुन्छ, डिसेबिलिटीको क्रेडिट्स हुन्छ, सबै क्रेडिट्स हुन्छ। त्यो छैन भने अनि पेएबल इन्कम बढ्दै गएछ, थोरै काटेछ भने त्यो बेलामा चाहिँ ट्याक्स प्लानिङ गर्नुपर्छ, नो म्याटर 30,000 माथिबाटै गर्नु पर्यो है। अनि त्यस पछाडि के अर्को कुरा के ध्यान दिनु भन्दाखेरि अनि जेनरल सेन्स, अब सबैलाई फेरि त्यो त्यति डिपमा म जान्न, मलाई छ्याप्प भनिदिनु न कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने हजुरको 60-70 थाउजन्डभन्दा माथि गएछ भने you need a accountant है। किन भन्दा उसले चाहिँ हेल्प गर्न सक्छ हजुरलाई कसरी हजुरको ट्याक्स प्लानिङ गरिदिने भनेर है। At the end of the day त्यो ट्याक्स सिआरएलाई दिने कि हजुरको कुनै सेभिङ एकाउन्टमा लिएर जाने त्यो भन्ने कुरा नि त।
यस।
दिइसकेको दिइसकेको हुन्छ, आफूले कतै आफूले इन्भेस्ट गर्न पाइयो भने त्यो फ्युचर युजको लागि हुन्छ होइन, त्यसको लागि एकाउन्टेन्ट चाहियो।
त्यो वर्डहरू हुन्छ नि, ट्याक्स सेल्टर होइन, ट्याक्स अब pre tax, post tax, so many स्टफहरू छ नि त। त्यो क्यानाडाले दिएको हो, एउटा भेहिकल हो, हजुरले युज गर्नुभयो भने भयो, भएन भने सबै त्यही नै लाइनमा जान्छ।
हजुर, त्यही लाइनमा
सो त्यसको लागि चाहिँ I think tax consultant हजुर जस्तो चाहिँ चाहिन्छ कि। मैले अघि नै त्यही रिलेट गरेँ। अब सोसाइटीमा काम, कम्युनिटीमा काम गरिराख्नु भएको छ होइन, एउटा क्वेसन चाहिँ कस्तो भनेदेखि अब हामी एसियन अब साउथ एसियनहरू चाहिँ काइन्ड अफ प्राइसमा एकदमै सेन्सिटिभ हुन्छ नि त होइन।
प्राइस सेन्सिटिभ हजुर।
हामी भ्याल्यु प्राइसिङ भन्छ यहाँ, के भन्छ होइन।
तर पनि तपाईँको जति पनि क्लाइन्टहरू अहिले भइराख्नु भएको छ र आउँदै पनि छ नि होइन, उनीहरूमा चाहिँ यो cheap pricing versus value pricing नि होइन, तपाईँले यो कन्टेक्समा हेर्नुपर्दा चाहिँ के मिस्टेक गरे जस्तो देख्नुहुन्छ? ल चिपै गए पनि के चाहिँ डिसएडभान्टेज होला होइन, भ्याल्यु प्राइसिङमा चाहिँ के चाहिँ एडभान्टेज होला हुन्छ नि, त्यसलाई एज अ ट्याक्स कन्सल्टेन्ट तपाईँले के देख्नुपर्छ यसमा?
अब it might sound mean है, तर चाहिँ एकदमै मजाले सबैले बुझ्ने गरेर भन्नु पर्दाखेरि चाहिँ ट्याक्स एकाउन्टेन्टले हजुरलाई टाइम दिन्छ भने उसले चार्ज गर्छ, हजुरलाई एक जेनरल फाइल गरिदिन्छ भने उसले चार्ज लिन्न, उसले एकदमै कम लिएर पनि चल्छ। किन भन्दाखेरि हजुरको पर्सनल हुन्छ एक्सपेन्सेसहरू, पर्सनल कुराहरू हुन्छ, सबै कुरा पर्सनल्ली गरेर डिग गरेर त्यसलाई जति सक्दो त्यति म्याक्सिमम् रिफन्ड ल्याउनलाई इफोर्ट गर्छ भने it's his effort to it's his time to should charge होइन। अब हुन्छ कसैले अब जेनरल ट्याक्स फाइलिङ कसैले 20-30 डलरमा नि गर्छ, हाम्रो साइडबाट 70-80 डलर गर्छ, कसैले 100-200 डलर नि हुन्छ होइन। त्यो चाहिँ के हो भन्दाखेरि मैले बुझे अनुसार मैले टाइम बढी दिनुपर्छ, मैले हेर्न बढी पर्छ होइन। मैले थ्रु आउट the day म नेपाली भएर मेरो नेपालीले मसँग ट्याक्स फाइल गर्यो भने थ्रु आउट the year केही इस्यु आयो भने दाइ भाइ यसो यसो भन्छ, त्यति बेला मैले सपोर्ट दिनुपर्छ। मैले त सबै कुरा इन्क्लुड गर्नु पऱ्यो नि त।
यस।
दिनमा 24 घन्टा हुन्छ, त्यही 24 घन्टा बाँड्ने हो होइन। त्यो बेलामा चाहिँ सर्भिस चाहिँ थ्रु आउट the year दिँदाखेरि चाहिँ थोरै त्यति प्रिमियम पर्न जान्छ, तर त्यो चाहिँ थ्रु आउट the year चाहिँ मान्छेलाई सस्तो पर्न जान्छ। किन भन्दाखेरि अर्को ट्याक्स एकाउन्टेन्टलाई फेरि अर्कोचोटि एउटा कल गर्नु भने उसले मिनिमम $100 चार्ज गर्छ।
100%।
अनि त्यो कुराहरू हुन्छ, त्यो बुझ्न पर्छ कि
सो भ्याल्यु प्राइसिङ गरे पनि त्यो भ्याल्यु चाहिँ के पाइरहेको छ सोध्नुहोस् बरु होइन।
त्यो
ल मैले $50 दिइरहेको छु अरे, अरूले $30 दिएको छ भने त्यो $20 चाहिँ के डिफ्रेन्स होला त, तपाईँले के पाउन सक्नुहुन्छ त्यो क्वेसन सोध्नुहोस् के।
हो त्यो क्वेसन सोध्नु आफूले बुझ्न पनि के पर्यो भन्दाखेरि हजुरले सेन्सिटिभ इन्फर्मेसन सेयर गर्दै हुनुहुन्छ कसैलाई, हजुरको जुन ट्याक्स फाइल गरेको इन्फर्मेसन हुन्छ त्यो इन्फर्मेसन नराम्रो मान्छेको हातमा गएन, हजुरलाई थाहा नपाइकन हजुरको नामबाट लोन आउँछ, लोन निकाल्न सक्ने सबै इन्फर्मेसन त्यहाँ आउँछ। सो कसलाई फाइल गर्दैछु, कसलाई सेयर गर्दैछु, त्यो इन्फर्मेसन it's very sensitive है।
100%,
त्यो कुरा चाहिँ ध्यान दिएर हामीसँगै गर्नुपर्छ भन्ने छैन, जोसँग गर्नुहुन्छ एटलिस्ट आफ्नो डाटा चाहिँ सेक्योर गरेर गर्नुहोस्।
100%। मैले त मेरो त्यो रेपमा छ नि, ट्याक्स फाइल रेपमा पनि साइन गरेर होइन, कतिजना त्यो पनि गर्दैनन् होइन। जस आफूले यसो रिसर्च गरेर के गर्नुपर्ने हो, आफैले आफ्नो चाहिँ सेफ गार्ड हुन, तपाईँले भने जस्तै होइन, सेफ हुन चाहिँ मान्छे त्यो वाट्सएपमा ल डिएम होइन फर $30 त्यस्तोमा चाहिँ नलाग्नुहोस् होइन। अभियसली अब तपाईँको चिन्जान छ भने त हुन्छ, तर तपाईँले भने जस्तै धेरै यहाँ चाहिँ लिगल इस्युहरू पनि हुनसक्छ, किन तपाईँ चाहिँ त्यो हुनसक्छ क्या, तपाईँ चाहिँ कम होइन ब्याडमा गर्न सक्नुहुन्छ नि त। त्यो भइहाल्यो। अब अर्को पनि कुरा छ, जस्तै मेरो कतिजना साथीहरूले मैले पनि ट्राई गरेको थिएँ, भेरी सिम्पल जस्तो एपहरू फर इक्जाम्पलमा चाहिँ एक दुईवटा ट्याक्स फ्री पनि गर्नु त्यस्तो छ नि त। मलाई चाहिँ त्यो अलिकति मैले फेरि टेक्निकल टर्महरू नबुझेकोले मैले ट्राई गरेको थिएँ, त्यो मैले नबुझेर मैले युज गरिनँ। तर तपाईँले भनौँ न यो आफ्नो डिआइवाई सफ्टवेयर टाइपको हुन्छ नि, त्यो लिँदाखेरि चाहिँ उनीहरूले के मिस आउट गर्न सक्छ त आफैले गर्ने हिसाबमा ट्याक्स?
ओके, सरी, मेरोमा एकदमै धेरै आउने भनेको चाहिँ त्यस्तो धेरै क्लाइन्टहरू त्यहाँ हुन्छ जुनले फर्स्टमा आफै ट्राई गर्नुहुन्छ अनि मिस्टेक हुन्छ, सिआरएले पनि त्यति राम्रोसँग सपोर्ट गर्दैन, अर्को एकाउन्टेन्टले नि हेर्न खोज्दैन।
यस।
ए किन अर्को एकाउन्टेन्टले हेर्न खोज्दैन भन्दाखेरि मिस्टेक भएको कुराहरू चाहिँ हेर्नलाई हरेक डिटेलमा जानु पऱ्यो, कहाँ मिस्टेक गर्यो भनेर। फाइल गर्न सजिलो भयो, के के राइट छ त्यही दियो भयो, र मिस्टेकमा त के के मिस्टेक भयो थाहा छैन। हाम्रो चाहिँ ट्याक्स सिजन पछि म्याक्सिमम् त्यस्तो केस आउँछ, त्यो केसमा के के पर्छ भन्दाखेरि उहाँहरूले गर्ने मिस्टेकहरू फर्स्टमा टी स्लिप सबै नहाल्ने, अर्कोमा चाहिँ टी स्लिप्सको राम्रोसँग इन्फर्मेसन फिलअप नगर्ने, पुल गर्दा गर्दै कुनै कुनै स्लिप्स अपडेट भइरहेको हुन्न सिआरएमा, राम्रोसँग इन्फर्मेसन फिल नगर्ने। अनि त्यस पछाडि धेरै कुराहरू हुन्छ, सिसिए हुन्छ है, त्यस पछाडि चाहिँ हो के भन्छ अरे मिल एक्सपेन्सेस हुन्छ, त्यो 50% मात्रै क्लेम गर्नु मिल्छ होइन, सबै मिल्दैन। त्यस्तो धेरै कुरा हुन्छ जो कुराहरूलाई थाहा छैन, तर चाहिँ हजुरलाई होइन यति भएपछि हुन्छ भनेर गर्नुहुन्छ, त्यो नगर्नु होला है। किन at the end of the day हजुरलाई 50, 100, $200 save गर्दाखेरि त्यसको मल्टिप्लाई 5 टाइम पे गरेर बनाउनु पर्ने हुन्छ।
हो, 100%। त्यही कुरामा लास्टमा आफू फसिन्छ नि त, हुन्छ नि त्यो निस्किनलाई। अनि हजुर जस्तोको त्यो तपाईँहरूलाई पनि एउटा हेडेकै हो क्या त्यो।
मलाई नि त्यो पर्सनल्ली मलाई पनि त्यो फाइल रिसिभ गर्न मन लाग्दैन। हामीले पेवार्डले चाहिँ सिजन पछाडि रिसिभ गर्छौँ होइन, पर्सनल्ली चाहिँ मलाई नि मन लाग्दैन। अब कोही अप्ठ्यारोमा छ भनेर हेल्प गरेर गर्ने हो, नत्र भने त्यो त धेरै टाइम दिने भयो नि त, धेरै टाइम चाहियो, अरूले गरेको सफा गर्ने जस्तो भयो, लाइक हुन्छ नि मेस गरेको सफा गर्ने अलि गाह्रो हुन्छ कि।
त्यही त है। अब अघि ट्याक्स माइन्डसेटमा होइन, त्यो ट्याक्सलाई मैले जति पनि अब भनौँ न अलिकति जसले चाहिँ ट्याक्सलाई एज अ साथी भनेर रूपमा लिन्छ नि, उनीहरूको एउटा कमन प्याटर्न चाहिँ के फाइन्ड गरेको छु भने उनीहरू चाहिँ ट्याक्स सिजनलाई भनौँ न, उनीहरू त्यो रिच पिपल भनौँ अहिले होइन, रिच पिपलले चाहिँ रिफन्ड वेट गर्दैन क्या उनीहरूले है। त्यो भने अर्थ ठिक बुझाइदिन्छ। जस्तै नर्मल मान्छे र भनौँ न जसले चाहिँ ट्याक्सलाई लेभरेज गरेर राम्रो गरिरहेको छ नि, उनीहरूले रिफन्डै वेट गर्नु पर्दैन, उनीहरूले अलरेडी धेरै फिगर आउट गरिसकेको हुन्छ स्मार्ट ट्याक्स प्लानिङबाट होइन। त्यो रिफन्ड नआउन्जेल नै उनीहरूले धेरै कुरा एचिभ गरिसकेको हुन्छ। यो चाहिँ कसरी हुनसक्छ एज अ ट्याक्स?
यस्तो भनेको only because of tax planning. अनि हजुर अन्डरस्ट्यान्ड गर्नु पऱ्यो कि ट्याक्स कसरी काम गर्छ, हजुरले पे गरेको पैसा कहाँ जान्छ, पे गरेको पैसा कहाँ कहाँ जान्छ, त्योलाई अप्टिमम तरिकाले कसरी युज गर्न सकिन्छ। मैले के सजेस्ट गर्छु भन्दाखेरि ट्याक्स एकाउन्टेन्ट लिनुहोस्। हो, इन्कम बढ्दैछ भने ट्याक्स फाइल मात्र गर्न नदिनुहोस्, उसलाई सोध्नुहोस्। अहिले टाइम मिल्दैन भने सिजन पछाडि सोध्नुहोस्, डिटेल्समा लिनुहोस्। हजुरले बुझ्नुभयो भने के हुन्छ भन्दाखेरि कसरी अपरेट गर्छ भनेर बुझ्नुभयो भने अनि आफूलाई कसरी सजिलो हुन्छ त्यसरी अपरेट गर्न सजिलो हुन्छ। पहिला त्यो अपरेसन कसरी हुन्छ त्यो बुझ्न पर्यो, अनि आफूलाई कसरी सजिलो हुन्छ त्यसमा लिएर जान पर्यो। त्यसको लागि चाहिँ नलेज हुन पर्यो। त्यसको लागि चाहिँ हजुरले ट्याक्स कन्सल्टेन्टहरूसँग सल्लाह गर्नुहोस्, बुझ्नुहोस् के के गर्न सकिन्छ, अनि त्यस पछाडि सजिलो हुन्छ।
सो म एउटा इक्जाम्पल, लाइभ इक्जाम्पल दिन्छु। मेरो चाहिँ फर्स्ट इयर मैले चाहिँ जब गरेँ होइन, तर म लकिली सेकेन्ड जब पनि गर्न सकेँ होइन। त्यो सेकेन्ड जब चाहिँ कस्तो थियो भने it's not direct hiring होइन, यो चाहिँ थर्ड पार्टी कन्ट्र्याक्टर भन्ने रहेछ। त्यो वर्डै थाहा थिएन मलाई, मैले गुगल गरेँ बुझेँ। अब उनीहरूले दिनेको T4A होइन, T4 थाहा थियो, ए के हो फेरि होइन, त्यो एमा फेरि रिसर्च गरेँ। अनि जब मेरो अब त्यो त बुझेको थिएन, उहाँले ट्याक्स फाइल गर्नुभयो, मलाई राम्रै ट्याक्स रिटर्न आएन त्यो T4Aबाट। अनि के गरेर भनेर मैले लाइन आइटम हेर्न थाल्दा चाहिँ खानाको होइन, ट्रान्सपोर्टेसनको के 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 को चाहिँ एड गरेर चाहिँ त्यो जुन मेरो दिमागमा आएको थियो, मैले त्यसरी लर्न गरेँ। अनि उहाँले क्वेसन सोधेँ पछि आएर, ओहो मैले त 1000 बक्स या त्यो समथिङ बढी आयो, कसरी आयो त भनेर क्वेसन सोधेँ। अनि त्यसपछि मैले T4A concept बुझेँ। सो यसरी चाहिँ आफू पनि सेल्फ लर्निङ चाहिँ गर्नुपर्छ। T4A self employ भनेको के हो होइन, हामी मध्ये धेरै चाहिँ अब भनौँ न चाहेर नचाहेर एउटा सानो केही सुरु गरौँ, हस्लिङ सुरु गरौँ भनेर ल अब आफ्नै कोठामा केही सुरु गरिन्छ होइन। त्यसलाई कसरी चार्ज गर्ने त, ट्याक्ससँग कसरी रिलेट गर्ने, त्यसलाई त्यो गर्नु राम्रो हो कि होइन भनेर पनि बुझ्नुपर्छ क्या। कतिलाई राम्रो होला, कतिलाई नराम्रो होला, तर जेनरलमा तपाईँले ट्याक्स फाइल गर्यो गर्न थाहा छ भनेर भन्दा पनि पछि फ्युचर हेर्ने हो भने त त्यही ट्याक्स फाइलको आधारमा तपाईँले के गर्ने होला नि त, एलसी लिने या कि होइन।
हजुर
त्यो थिङ्किङ, त्यो माइन्डसेट चाहिँ हामीले डेभलप गर्न सकेका छैनौँ जस्तो लाग्छ एज अ भनौँ अब पछिको फ्युचर बिजनेस ओनरहरू भएर होइन।
हजुर हजुर।
अरू तपाईँले एज अ टप 3 मिस्टेकहरू जुन यो हुन्छ नि वाना बी बिजनेस ओनर भर्खर सुरु गरेर उनीहरूले के मिस्टेक गरेको तपाईँले पाउनुभएको छ एज अ ट्याक्सको कन्सेप्टमा?
फर्स्टमा चाहिँ है, मेरो क्लाइन्टहरू नभनौँ, मेरो क्लाइन्टहरू पनि लगायत म जहाँ काम गर्थेँ उहाँको पनि के भेट्यो भन्दाखेरि रिसिप्ट राम्रोसँग नराख्नु। हजुरले $100को खर्च गर्नुभयो बिजनेसबाट, $100को खर्च गर्नुभयो भने कर्पोरेसन छ भने नि हजुरले एबाउट 30% चाहिँ हजुरले मिस गर्दै हुनुहुन्छ कि। $100 तिरेको केही सामानलाई $30 चाहिँ फिर्ता आउँछ हजुरको, जस्ट हजुरसँग रिसिप्ट छ भने। एउटा कुरा त्यो रिसिप्टमा जिएसटी एचएसटी फाइल गरेर त्यो फिर्ता लिन पाइयो। अर्को कुरा चाहिँ त्यो हजुरको इन्कम ट्याक्स घट्ने भयो, इन्कम ट्याक्स घटेर 12% आउँछ। त्यसले त 25-30% त मिनिमम 25-30% त सेभिङ जस्तो हो नि त। हजुरले कुनै प्रोडक्टलाई $100 तिर्नुभएको छ भने इन्भोइस राखेर बुक किपर र ट्याक्स एकाउन्टेन्टसम्म पुऱ्याइदिनु भयो भने त्यसलाई हजुरलाई टेक्निकल कस्ट चाहिँ हजुरलाई $70 $75 पर्छ। त्यही भएर इन्भोइस कुनै पनि मिस नगर्नुहोस्। हजुरलाई थाहा छैन भने सबै इन्भोइस राख्नुहोस्, सो that tax कन्सल्टेन्टले आफै छुट्याएर कुन एप्लिकेबल हुन्छ राखिदिन्छ। इन्भोइस राख्नुहोस्, ब्याङ्क स्टेटमेन्टले मात्र केही हुँदैन है। यहाँ चाहिँ कल्चर के छ भन्दाखेरि पुरानो कल्चर, नराम्रो कल्चर, ब्याङ्क स्टेटमेन्ट हेरेर मेरो फाइल गर्दै भन्ने छ। That's not proper. सिआरएले मान्दै मान्दैन। हजुरको कसैले गर्दैछ भने that totally रङ है। हजुरले पनि सोध्नुपर्ने हुन्छ बिल बिना कसरी गरेछ भनेर। फेरि सिआरएले 6 वर्षसम्म हजुरसँग बिल माग्न सक्छ। त्यो टाइममा हजुरले प्रोभाइड गर्न सक्नु भएन भने त्यो चाहिँ रिएसेस गरेर त्यसको डिफ्रेन्स चाहिँ पे गर्न पार्छ एलोङ विथ इन्ट्रेस्ट।
इन्ट्रेस्ट हो, त्यो मिस्टेक हो नि त होइन। मसँग एउटा त्यो क्लियर ब्याग छ क्या आजकल, म चाहिँ क्लियर ब्याग हाल्यो भने जे पनि एक्सपेन्स हुन्छ नि अब त्यो गर्न बिर्सिनु भने I don't care, तर म हालिरहेको हुन्छु क्या। सो that तपाईँले भन्यो नि पछि केही आयो भने चाहिँ होइन केही त प्रुफ हुन्छ होइन।
हजुर
सो अभियसली त्यो कुराहरू आउँदै गर्छ। अब एउटा मिम पनि तपाईँले सोसियल मिडिया सेयर गर्नुभएको थियो, कन्टेक्स्ट के हो भने भनौँ न अब फर इक्जाम्पल गिटार के भन्छ स्कुल टिचर छ, अनि स्कुल टिचरले चाहिँ भनौँ न अब एउटा स्नुकर ल्याएर चाहिँ त्यसको चाहिँ ट्याक्स फाइल गर्ने बेला राइट अफ गर्नुहुन्छ, राइट अफ भन्ने वर्ड युज गर्न मिल्छ भनेर अब स्नुकर ल्याएर स्कुल टिचरलाई त के चाहिँ राइट अफ गर्न सकिन्छ भनेर त्यो एउटा मिम थियो कि होइन। सो त्यो एकचोटि एक्सप्लेन गर्नु, यो राइट अफ भने के हो र यसलाई कसरी युज रङली युज गरिरहेको छ, राइट वे चाहिँ के हो?
ओके, राइट अफ भनेको टेक्निकली एकदमै लेमेन भाषामा भन्दाखेरि चाहिँ कुनै कुरा चाहिँ हजुरले त्यो इन्कम, हजुरको इन्कम घटाउने एक्सपेन्सेस देखाएर भन्ने बुझ्न पर्यो। भनेको चाहिँ यो हजुरले सपोज एकदमै सिम्पल इक्जाम्पलमा मैले गिटार किनेँ, एउटा केस चाहिँ म आर्टिस्ट हो, एउटा केस चाहिँ म होइन, रेगुलर सिक्नलाई म आर्टिस्ट हो, मैले गिटार किनेँ, मेरो इन्कम आउँछ आर्टिस्ट के भन्छ कतै पर्फर्मेन्स गरेर भने चाहिँ त्यो राइट अफ हो। किन मेरो इन्कम 1000 छ भने त्यसबाट गिटार किनेको सर्टेन पर्सेन्ट, सबै नै भनेको होइन, सबै कुरा फरक फरक हुन्छ। सर्टेन पर्सेन्ट मैले गिटारको राखेँ, 20% राखेँ, 20% हजुरको $800 पऱ्यो, 800 पऱ्यो भयो, $800 पऱ्यो भने हामीले ट्याक्स कतिको तिर्ने भयो? $200को मात्रै तिर्ने। तर the same case म आर्टिस्ट होइन, म रेगुलर रमाइलो गर्नलाई बसेको छु घर होइन, गिटार किनेँ, अब मैले त्यो गरेर घटाउन चाहिँ पाउँदिनँ, किनभने मेरो सोर्स अफ इन्कम त्यो प्रडक्टले सपोर्ट गरेको छैन है। त्यही मात्र प्रोडक्टहरू हजुरले घटाउन पाउनुहुन्छ जुन चाहिँ हजुरको सोर्स अफ इन्कम ल्याउनलाई हजुरलाई सपोर्ट गरेको छ, त्यति मात्र। एकदम सजिलो, हजुरको सोर्स अफ इन्कमलाई सपोर्ट गरेर त्यो प्रडक्ट, त्यो सिस्टम, त्यो जे पनि हुनसक्यो, सफ्टवेयर पनि हुनसक्यो, जे पनि हुनसक्यो, त्यो छ भने त्यो चाहिँ राइट अफ गर्नु मिल्छ, नत्र चाहिँ अरू मिल्दैन।
अब यसमा के त्यो गर्दाखेरि कस्तो हुँदो रहेछ भने सिआरए पनि अलिक अब फेरि हाम्रो क्यानाडा चाहिँ ट्रस्ट होइन, ट्रस्टमा चलेको होइन, कतिसम्म चाहिँ चेक पनि नगर्ने, त्यही केही गर्दाखेरि पनि नचेक गर्ने, तर चेक गऱ्यो भने चाहिँ फेरि त्यहाँ चाहिँ फेरि होइन इक्जाम्पल होला नि त।
ओ मलाई त एकदमै धेरै है, पहिला भन्न चाहिँ हुँदैन, अरू अरू ठाउँ सानो सानो सस्तोमा दिन्छ भनेर धेरै ट्याक्स फाइल गर्ने है। त्यो गर्दाखेरि के गर्ने भन्दाखेरि इन्कम 30,000भन्दा माथिको हो, उबर राइड गरेर त्यो गर्दाखेरि जिएसटी त्यसै फाइल नगरिदिने उनीहरूको। अनि महँगो ट्याक्स फाइल गर्न आउनुभयो, सपोज लास्ट 5 इयर्स 7 इयर्स अरू ठाउँमा गर्नुभएको थियो, अनि त्यस पछाडि महँगो ट्याक्स फाइल गर्न आउनुभयो, मैले फाइल गरिदिएँ, मैले यति रिफन्ड आउँछ भनेर भने, त्यो आएन सपोज होइन, केस हो आएन। अनि त्यस पछाडि मलाई त आएन भनेर मलाई भन्नुहुन्छ, मैले त त्यो टाइममा दिन पाउन्न, 2-3 महिनापछि हेरेँ, खोजे खोजे हेरेँ, पछि के थाहा भयो भन्दाखेरि जिएसटी एचएसटी फाइल नगर्नु भयो रहेछ 5 वर्षदेखि। अनि त्यसबाट चाहिँ जति रिफन्ड आउँछ त्यो चाहिँ उता लिएर गयो, कभर गरिदियो। कतिसम्म गर्छ भन्दाखेरि हजुर ढुक्क हो सिआरएले, हजुर जहाँ काम गर्नुभयो त्यहाँबाट पनि हजुरको पर्सेन्टेज काटेर लिएर जान्छ। पहिला हजुरलाई पे आउनभन्दा अगाडि इम्प्लोयरले सिआरलाई पठाएर बल्ल हजुरलाई पे पठाउँछ भनेपछि हजुरले लुकाउन नि मिल्दैन, छल्न पनि मिल्दैन, केही गर्न नि मिल्दैन।
एउटा थिमे त्यो कोट नै छ नि, ट्याक्स र डेटले चाहिँ कहिले पनि छोड्दैन भनेर भन्छ नि होइन।
हजुर हजुर,
त्यस्तै छ नेपालमा नहोला तर यहाँ चाहिँ you never know.
यहाँ चाहिँ छोड्दै छोड्दैन।
सो ठिक छ, तपाईँको यो एकाउन्टिङ जर्नी पनि अलिकति कुरा गरौँ न नि, करियर अब एज अ स्टुडेन्ट आएर तपाईँले काम होइन आफ्नो इमिग्रेन्ट जर्नी सुरु गर्नु र अहिले ट्याक्समै काम गरेर प्लस पेवर्ड सोल्युसन होइन एकाउन्टिङ सोल्युसन पनि तपाईँले फाउन्ड गरेर फाउन्डर भएर काम गरिराख्नु छ, दुइटै भइरहेको छैन। तर समवन जसले चाहिँ भर्खरै भनौँ न न्यू कमर स्टुडेन्टले चाहिँ अब यो एकाउन्टिङ जब चाहिँ कसरी पाउने होइन, अब यहाँ फिल्ड जबको अर्कै कहानी छ नि त होइन, क्यानाडियन एक्सपिरियन्स छैन भने चाहिँ के भन्छ, तर तपाईँले चाहिँ कसरी चाहिँ आफ्नो एकाउन्टिङ जब चाहिँ पाउनुभयो र जो नयाँ आउँदैछ उनीहरूलाई चाहिँ के टिप्स छ?
ओके, फर्स्ट अफ अल है, म चाहिँ मेरो जर्नी म एकदमै सर्टमा भन्न खोज्छु तर डिटेलमा। म फर्स्टमा म्याकडोनल्डमा काम गरेँ, अनि त्यस पछाडि वेयर हाउसमा काम गरेँ, त्यस पछाडि विन्टरमा कार वासमा काम गरेँ। तर म विन्टरमा कार वासमा काम गर्दा गर्दै दिनमा 30-40वटा जब जहिले एप्लाई गर्थेँ, कुनै कल आउँथ्यो, कति धेरै कल पनि आउँथेन, स्टुडेन्ट हो भने दिँदै दिन्थेन, हामीले फुल टाइम काम गर्न पाउँथेन त्यति बेला है। धेरै गाह्रो, एकदमै गाह्रो हुन्थ्यो पाउन। हजुरलाई जस्तो हो मलाई पनि त्यस्तै हो, म लक्की मात्र भएको है। तर त्यो भन्दा भन्दै मैले चाहिँ कोल्ड इमेलिङ भन्छ क्या है, म वरिपरि बस्ने सबै एकाउन्टिङ होइन ट्याक्सेसन सफ्टवेयरहरू उसहरूमा कोल्ड इमेल गरिदिने, कोल्ड कल गरिदिने, गरेँ के गरेँ गर्थेँ।
Yes.
सो that एउटाले चाहिँ रेस्पोन्स गर्यो, आइजा म तँलाई 15 डेज ट्रेनिङ दिन्छु विदाउट पे।
Yes.
जुन बेला म कार वासमा काम गर्थेँ एकदमै राम्रो पे थियो होइन, विदाउट पे। मैले सेक्रिफाइस गरेँ नि त, अनि सिकेँ त्यहाँ। त्यस पछाडि अर्को जब, त्यो समयमा 2 महिनाको जब थियो, त्यस पछाडि अर्को जब भयो, अनि त्यस पछाडि हुँदा हुँदै अहिले चाहिँ ड्रिम जब भनौँ न, मलाई चाहिँ यस्तै इन्डस्ट्रीमा काम गर्न मन थियो, रेस्पोन्सिबल रूपमा काम गर्छु अहिले चाहिँ। त्यहाँ एज एकाउन्टेन्ट काम गर्दैछु।
त्यो जब पनि राम्रो भयो र तपाईँले आफ्नो इनिसिएटिभ पनि केही पनि स्टार्ट गर्नुभएको छ होइन, त्यसको बिजनेस बाटो छुट्टै भइहाल्यो।
हजुर।
एउटा कुरा के जस्तै तपाईँले चाहिँ केही सोचेर एउटा कम्पनी चाहिँ खोलौँ भनेर होइन, नभए चाहिँ अब प्रायः जो एकाउन्टिङमा हुनुहुन्छ उहाँहरूले चाहिँ गर्ने भनेको सिपिए नै होइन, यो सिए अर एकाउन्टिङकोहरूले सिपिए नै गर्ने होइन। ले चाहिँ जब गर्नेहरूलाई चाहिँ के के हुनसक्छ, एउटा पिनाकल हुन्छ नि, अब जबै गर्छु म, मलाई त्यो छैन असल गर्नु छैन, तर म यसमै चाहिँ ग्रो हुन चाहन्छु भने चाहिँ के हुनसक्छ लाइक 5 इयर्स डाउन होइन, यहीमै काम गरिराख्यो भने एउटा एसपिरियन्सलाई?
ओके, सिए नै बन्नुपर्छ, सिपिए नै गर्नुपर्छ भन्ने छैन है। यो फिल्डमा हुनलाई चाहिँ हजुर पेरोलतिर पनि हुन्छ है, अनि सिएफए नि हुन्छ, धेरै कुराहरू हुन्छ। अब फर्स्टमा जब पाउनुलाई चाहिँ हजुरले चाहिँ के गर्छु भन्नु, के सजेस्ट गर्छु भन्दाखेरि डिपेन्ड अपन you, हजुरलाई पहिला ब्याकग्राउन्ड नलेज छ कि छैन है। मैले त यति क्वेसनबाट, हजुर क्वेसनबाट त्यति ब्रोड सेन्समा भन्दैछु, जो मान्छेलाई नि अब एकाउन्टेन्ट जब खान मन लाग्छ उसले के गर्नुपर्छ भन्ने कुराले भन्दैछु। फर्स्टमा हजुरको नलेज कतिको छ, एक्सपिरियन्स छ कि छैन। एक्सपिरियन्स छैन भने चाहिँ पहिला नलेज लिनु पऱ्यो। क्विक बुक, सेज युनिभर्सिटी हुन्छ, टुल्सहरू त्यो चलाउन जान्न पऱ्यो। कसरी चलाउन जान्ने भन्दाखेरि आफ्नै पर्सनल एकाउन्टिङ राख्ने नि, आफ्नो डेली एकाउन्टिङ राख्ने, आफ्नो खर्च कहाँ भयो, के भयो, कसो भयो, सबै गर्ने। त्यो एकाउन्टिङ राखेर, मेरो पर्सनल इक्जाम्पल हो, त्यो एकाउन्टिङ राखेर उसले चाहिँ ब्यालेन्स सिट, इन्कम स्टेटमेन्ट बनाएर म काम गरेको ठाउँमा एकजना ल्याएर बुझाएको, उसलाई चाहिँ जबमा हायर गरिदियो। Just because of that, because उसले बुझ्यो कि एक्सपेन्सेस कसरी राख्ने, इन्कम कसरी राख्ने, कुन चाहिँ क्यापिटल एक्सपेन्डिचर हो, कुन चाहिँ होइन, ती कुराहरू उसले पढेको मात्र हुन्छ, रियल लाइफमा युज भएको हुँदैन होइन।
इन्कम।
अब त्यो कुरा चाहिँ आफ्नै पर्सनल एकाउन्टिङ गरिदिउँ, पर्सनल बुक किपिङ गरिदिउँ न। पर्सनल बुक किपिङ गरेर म यतिको गर्न सक्छु भनेर हजुरले क्विक बुक सिजको लगेर कम्पनीलाई देखाउनुहोस् होइन। सानो कम्पनी हो, ठुलो कम्पनी त्यसरी एप्रोच गरेर मान्दैन। करियर स्टार्ट गर्दा I know 90% उनीहरूलाई चाहिएछ भने 100% लाग्छ।
त्यही त, यो एकाउन्टिङको जब पनि अब ब्याक एन्ड हो नि त प्रायः होइन। अब मैले कति केस देखाएको छु जसले चाहिँ एकाउन्टिङ 10 वर्ष गरेँ होइन, अब ब्याक एन्डमा धेरै गरेँ, अब let me go to client first होइन, अब अगाडि आएर धेरै प्रब्लम हुन्छ सिएफओ होइन, जहाँ चाहिँ धेरै होइन रिगरस हुन्छ नि त्यो, त्यसो गरेको नि त प्लानिङतिर पनि जान्छ। ट्याक्स प्लानिङ एउटा ह्युज हो होइन यो कन्ट्रीमा।
हजुर
तपाईँले अब रिटेल एउटा भइहाल्यो, अब कर्पोरेटको अर्को वर्ल्ड छ त्यहाँ होइन, त्यसमा आफूलाई ग्रो गर्ने होइन, अब धेरै कुराहरू हुँदै गर्छ।
हजुर हजुर
तर यो कुराहरू चाहिँ मेरो सर्कलमा जति पनि भनौँ न अलिकति एकाउन्टेन्टहरू हुनुहुन्छ, सोकल्डको एकाउन्टेन्ट, कहिलेकाहीँ चाहिँ उनीहरूले डक्टरले भन्दा बढी कमाएको जस्तो फिल हुन्छ मलाई है, मलाई फिल भएको त्यो कतिको सही छ, कुन केसमा सही हुन्छ यार, त्यो के हो त्यो?
हजुर। अब it's depend upon मेहनत है। डक्टरले कम मेहनत गर्छ भनेको होइन मैले होइन, तर चाहिँ एकाउन्टेन्ट, बिगिन एकाउन्टेन्ट कहिले कहिले म पनि दिनको 6 घन्टा 7 घन्टाभन्दा सुत्न पाउँदैन होइन। किन भन्दाखेरि सर्भिस बेस्ड इन्डस्ट्री हो, टाइम फ्रेम हुन्छ, यो भित्र गऱ्यो भने त्यो क्लाइन्ट मेरो हो, नत्र होइन होइन। त्यो भएर मेहनत भएर कहिले कहिले चाहिँ डक्टरले अथवा अरू प्रोफेसनलले जति ठुलो जो मानिन्छ त्यो अभियसली कमाउन सक्छ। मोर ओभर पर्सनल इन्कम ट्याक्सले मात्र नकमाउला, र चाहिँ राम्रो कर्पोरेट क्लाइन्टहरू छ भने अभियसली why not भन्ने लाग्छ।
त्यही त, अब फेरि यहाँ धेरै कुराहरू अब एआई पनि छ होइन, तपाईँले ट्राई पनि गर्नुहुन्छ, अस्ति भिडियो राम्रो खाले यतिको दामीवाला बनाउनु भएको थियो होइन, त्यस्तो कुराहरू ट्राई पनि गर्नुहुन्छ। तर एकाउन्टिङ फिल्डमा चाहिँ भनौँ न अबको 5 वर्ष या 10 वर्षमा होइन के चाहिँ अब्सोल्युट हुन्छ होला because of AI, post AI होइन, अब यो सब कुराहरूले के चाहिँ रिलेभेन्टै नहुन सक्छ अब 10-15 वर्षमा?
अब चाहिँ हजुरहरूले एपी एआरतिर होइन, एकाउन्टिङको भित्र एकाउन्ट पेएबल, एकाउन्ट रिसिभेबलतिर हजुरले करियर खोज्दै हुनुहुन्छ भने अलिकति चाहिँ सम्झिने, किन भन्दाखेरि त्यो टेक्निकल्ली इन्भोइस आएको छुट्टा, जिएल छुट्टा राख्ने काम मात्र हो होइन, टाइममा पे गर्ने मात्र हो। यो कुरा चाहिँ भोलि एआई एडभान्स हुँदा हुँदै अहिले मैले एक वर्ष अगाडि एआई चलाउँदा कस्तो थियो, हजुरले चलाउँदा कस्तो थियो र आजै एआई चलाउँदा कस्तो थियो भनेर थाहा छ भनेपछि उनीहरूको एजेन्सी एजेन्ट मोडलहरू यति स्ट्रङ भइसकेछ भनेपछि अबको 5 वर्षमा चाहिँ त्यो सेक्सन चाहिँ लिएर जान्छ कि भन्ने लाग्छ कि मलाई। एआई हजुर अटोमेसनतिर जान्छ हो।
अटोमेसनतिर जान्छ भनेर।
मान्छेले फेरि चाहिँदैन भनेको होइन, भोलि त्यो एआईले गरेको काम पनि मोनिटर गर्नुपर्छ। मैले भन्नु खोजेको मान्छेको चाहिँ डिमान्ड घट्ने भयो मात्र भनेको, जो बेस्ट छ उसले मात्र काम पाउनु, जसले रिभ्यू गर्न सक्छ त्यसले मात्र काम पाउनु भयो। म्यानुअल इन्ट्रीको काम चाहिँ घट्ने भयो जस्तो लाग्छ।
त्यो फर इक्जाम्पल भनौँ न, पहिला पहिला त अब त्यो जस्तै चाहिँ पेट्रोलमा गयो, त्यो पेट्रोलको एमाउन्ट हाल्नु पऱ्यो होइन, त्यो कति डिस्क्रिप्सन हाल्नु पऱ्यो। अहिले त त्यो सेज ट्याक्स सेजहरूले नै त्यो फोटो खिच्यो, एआईबाट लिन्छ, त्यो डेटा एन्ट्री गरिदिइसक्छ, हामीले केही पनि गर्नै पर्दैन।
केही
मेबी त्यो उता ब्याक एन्डमा पनि रियल बनाएर राखिदियो भने त सकिन्छ होइन।
सबै
त्यो बिस्तारै आउँदैछ त्यो त अब होइन, आफूलाई अपग्रेड गर्नुपर्छ त्यो कुराहरू बिस्तारै हेर्दै गर्नु होला तपाईँ चाहिँ एकाउन्टेन्ट फिल्डमा हुनुहुन्छ भने। अर्को कुरा चाहिँ स्मार्ट पिपुलहरू हुन्छ नि, जसले चाहिँ म एकदमै स्मार्ट भनेर सोचेको हुन्छ होइन, ब्याड मनी डिसिजन लिँदा देख्ने क्या कहिलेकाहीँ होइन। फर इक्जाम्पल मलाई घर किन्नु छ तर एफएसएसएमा एक रुपियाँ पनि हाल्दा हुँदैन होइन, नथाहा भएर पनि नहोला होइन, तर भनौँ न अब हाम्रो समाजमा फेरि त्यस्तै छ होइन, त्यो इन्भेस्टमेन्ट टुलहरूको त्यही रङ के भन्छ त्यसलाई, रङ इन्टरप्रिटेसन, अनि त्यो जसले अप्रोच गर्छ नि, अप्रोच गर्ने रङ हो।
इन्टरप्रिटेसन एप्रोच गरेर।
सो त्यो कोर त झन् राम्रो हो, तर त्यसमा नलागेपछि पिपुल let it go होइन, सब स्मार्ट पिपुल हो होइन। सो तपाईँले अरू के देख्नुभयो त्यस्तो मिस्टेक चाहिँ? स्मार्ट छ त्यो मान्छे हेर्दाखेरि होइन, डेली ट्र्याकिङ पनि गर्छ होला, तर मिसआउट त केही गरिरहेको छ नि उसले होइन, त्यो चाहिँ के देख्नुभएको तपाईँले तपाईँको प्लानमा?
मैले त्यसरी कुन बेसिसमा भनौँ भन्ने कुरा, इन्डिभिजुअल बेसिसमा भनौँ भने उनीहरूले गर्ने मिस्टेक भनेको त्यस्तो गर्दा गर्दै अब टिएसएफए, एफएसएसए, आरएसपीहरू चाहिँ प्रपर कन्ट्रिब्युसन गरेकै राम्रो हुन्छ। किन भन्दाखेरि त्यो अपर्च्युनिटी नै हो, त्यो एउटा बेनिफिट साइड नै हो होइन। त्यो ड्रब्याक जे पनि हुन्छ, आरएसपीमा राखेँ आज नराखेँ भोलि तिर्नुपर्छ भनेर भन्छ। मैले के सजेस्ट गर्छु भन्दाखेरि हाम्रो लागि हामी इमिग्रेन्ट जस्ट जो नयाँ नयाँ मान्छे आउनुपर्छ उहाँको लागि एडभान्टेज हुन्छ। कुनै वर्ष हजुर नेपाल जानुहुन्छ, 2-3 महिना बसेर आउनुहुन्छ भने जुन वर्ष जानुहुन्न त्यो वर्ष टन्न राख्नु, जुन वर्ष नेपाल जानुहुन्छ त्यो वर्ष निकाल्नु, निकाल्नु त निकाल्नु भने इन्कममा जोडिन्छ, ठिकै छ, त्यति बेला इन्कम पनि कम हुन्छ। त्यो त आफूले ट्याक्स प्लानिङ गर्ने हो नि त, त्यो त ओ स्मार्ट छु भनेर मात्र भएन कि, टेक्निकल्ली र अनि जुन इन्भाइरोमेन्ट छ नि त्यो इन्भाइरोमेन्टलाई आफूसँग कसरी स्मार्ट वेमा युज गर्न सकिन्छ भन्ने कुरामा भर पर्ने भयो।
एक्ज्याक्टली, त्यसैले त ट्याक्स कन्सल्टेन्टहरू चाहिन्छ कि यस्तो कुराहरूमा चाहिँ आफैले रिसर्च पनि एक हिसाबको गरिन्छ, तर त्यो थियोरिटिकल नलेज भएर हुँदैन क्या, प्र्याक्टिकली कसरी गरेर आएको त्यो तपाईँहरूले गर्दा हुन्छ नि त। त्यसैले चाहिँ ट्याक्स कन्सल्टेन्ट चाहिँ फ्रेन्डै हुनुपर्छ जस्तो लाग्छ लास्टमा गएर होइन। अब कतिको एउटा प्रब्लम चाहिँ के हुनसक्छ भने ट्याक्स कन्सल्टेन्टसँग त्यो प्रोक्सिमिटी भन्छौँ नि, जस्तै मैले चाहिँ विवेकलाई राति 8 बजे ल मेरो यस्तो विचार छ, के छ यो गर्दा हुन्छ भन्नु र भर्खर आएकोहरूले चाहिँ त्यो एप्रोच गर्न नसक्नु होइन, त्यो डिफ्रेन्स हुनसक्छ क्या होइन। तर अभियसली तपाईँको जर्नीमा जति छ होइन, जति क्लाइन्ट आउनुहुन्छ, मैले त मलाई थाहा तपाईँले धेरै हेल्प गर्नुभएको, तर सबैले त्यस्तो गर्दैन होला नि त। त्यसैले पनि अब इफोर्ट नआएपछि उताबाट त झन् उनीहरू नै बिजी छन्, किन चाहिँ होइन गर्ने भन्ने हुन्छ नि त। त्यो it's all about
client relationship राख्नु चाहिँ अलिकति गाह्रो छ, just because of time frame के, क्वान्टिटी नै धेरै भयो, टाइम फ्रेम नै मिल्दैन नि त,
quantity धेरै भयो होला उसलाई क्या, त्यही कारणले।
लिमिटेड टाइमभित्र हुनु पऱ्यो त्यो कुरा नि। अनि
यस, अब यही यो ग्याप छ नि त होइन, मैले यो ग्याप त एकाउन्टिङमा बसेर अब यता बसेर ग्याप खाइयो होइन, यो ग्याप फाइन्ड गर्नै तपाईँले यो पेवार ट्याक्स सोल्युसन बनाउनु भएको कि के चाहिँ तपाईँले सल्भ गर्नलाई यो भनौँ न भेन्चर स्टार्ट गर्नुभएको यो Pewar tax and accounting solution?
First of all मैले फर्स्ट इयर ट्याक्स फाइल गर्दाखेरि मैले चाहिँ कहीँ जानु पऱ्यो, एकदम विन्टरको टाइम, नजिकै थिएन, मैले चिनेको थिएन, कसैकोमा गएर गरौँ भन्ने थिएन, नेपाली नै त्यति धेरै चिनेको ल गरिदिन्छु भन्ने थिएन, अनि महँगो पनि थियो नेपालीको, जहाँ मैले सोधेको थिएँ होइन, धेरै महँगो थियो, जुन हामीले दिन्छौँ त्योभन्दा धेरै महँगो थियो। अहिले चाहिँ हामी आछौँ, हामी जस्तो आछौँ र लिटल बिट कम्प्रेसन भएछ, त्यहाँ पनि कम्प्रेसन भएर जसले उहाँ जानुहुन्छ पहिलाकोमा जानुहुन्छ उहाँलाई पनि अलिकति बेनिफिट भएछ, किन भन्दाखेरि प्राइस बार्गेन भयो सेम भ्यालुमा होइन। त्यो थियो, त्यो हुँदाहुँदै चाहिँ होइन यस्तो गर्ने भन्दा मलाई नै अलिअलि नलेज छ, मैले पनि यही कुरामा गरेको why not भनेर फर्स्टमा मैले के सोचेँ भन्दाखेरि मैले कसरी चाहिँ कोही क्लाइन्ट आउँछ भने उसलाई भ्यालु जेनेरेट गरेर दिन सक्छु। फर्स्टमा चाहिँ हाम्रो चाहिँ टोटली अनलाइन हुन्छ है, इन पर्सन आउनु परेन। सेकेन्डमा चाहिँ डाटा सेक्युरिटीको कुरा एकदमै सेक्योर हुन्छ, हामीसँग काम गरेको एकदमै सेक्योर हुन्छ। मैले एकदम पर्सनली हेर्ने भनेको हरेक मान्छेको डाटा सेक्योर छ कि छैन ओभरभ्यू गर्ने भनेको। त्यसमा चाहिँ 1% जति कर्पोरेसन हुनुहुन्छ होला बिजनेसकै, लाइक टोटल क्लाइन्टको, अनि 15 to 20% चाहिँ सेल्फ इम्प्लोइड हुनुहुन्छ होला, अनि अरू चाहिँ रेगुलर हुनुहुन्छ होला।
Okay, ठिक छ। ओके, सो फ्युचरमा चाहिँ मोर अफ कर्भ जानुहुन्छ, सेल्फ जानुहुन्छ then retailer.
मैले चाहिँ मेरो चाहिँ एप्रोच के छ भने मैले सकेसम्म नलेज मेरो क्लाइन्टलाई दिन सक्छु, किन भन्दाखेरि at the end of the day मेरो क्लाइन्ट पनि बढ्दै जानुहुन्छ जति बेला म बढ्दै जान्छु, उहाँको फाइनेन्स बढ्दै जान्छ, भोलि घर किन्नुहुन्छ, भोलि बिजनेस गर्नुहुन्छ, आज मैले बेस्ट सर्भिस दिएँ पर्सनल क्लाइन्टमा, पर्सनल T1मा भने वाइ उनीहरूले 100% मलाई एप्रोच गर्छ बिजनेस गर्दा पनि।
यस।
मेरो ओन्ली मेरो जो मैले जो भने नि, हामीले हाम्रो टिमले, मैले मात्र भन्दिनँ, हाम्रो टिमले एप्रोच गर्ने कुरा के हो भन्दाखेरि हामीले आज भएको क्लाइन्टलाई यति राम्रोसँग ट्रिट गर्नुपर्छ, यति राम्रोसँग हेर्नुपर्छ कि भोलि उनीहरूको फाइनेन्स उस हुँदा पनि हामीलाई एप्रोच गरौँ। हाम्रो त्यो मात्र छ। We just want to grow with you guys.
So upside हुँदा पनि तपाईँले नै सम्झोस्, अरू ठाउँमा जानु नपरोस्।
हजुर।
अभियसली विथ टाइम अब एभ्री इमिग्रेन्टको त्यो एसपिरेसन हुन्छ होइन, अब जब मात्र कति गर्ने, बिजनेस पनि आफ्नो गरेर, मसँग यो स्किल छ, म कसरी जाने। भनौँ न, मेरो सर्कलमा चाहिँ प्रायः ब्युटी पार्लरको धेरै छन् होइन, लेडिजहरू मोस्ट होइन। उहाँहरू चाहिँ अब बाइक कुरा गर्दाखेरि म घरबाटै स्टार्ट गर्छु, सो मेरो लागि ट्याक्स कसरी हेर्ने, अरू मैले अब यो बिजनेस नम्बर मात्रै लिएर हुन्छ, यो कुरा धेरै छ नि त। यो इन्ट्रिकेसीहरू चाहिँ एउटा तपाईँ जस्तै ट्याक्स कन्सल्टेन्टले बिजनेस होइन कन्सल्टेन्टले गर्यो भने चाहिँ वे बेटर हुन्छ क्या, then आफैले स्टार्ट गरेर होइन।
त्यो म जस्ट हजुरले भनेको कुरा इक्जाम्पलै दिइदिन्छु है।
ओके।
अहिले भर्खर हजुरले गर्दैछु भनेर भन्नुभयो होइन, कर्पोरेसन दर्ता गर्नुपर्छ कि सेल्फ इम्प्लोइड दर्ता गर्नुपर्छ, त्यो गर्नु पऱ्यो होइन, एज पर रिक्वायरमेन्ट, त्यो पनि छुट्टै छ। त्यस पछाडि चाहिँ लिगल रिक्वायरमेन्टहरू हुन्छ, कतैबाट लाइसेन्स लिनुपर्छ होला, त्यो लिन पऱ्यो। त्यस पछाडि बल्ल अनि त्यो पनि त खर्च हो नि त, सबै लिँदाखेरि नि खर्च हुन्छ, त्यो पनि घटाउन पाउनुभयो। रजिस्ट्रेसन गर्नु पऱ्यो, त्यो पनि खर्च घटाउनु पाउनु। हजुरले घर लिनुभयो, घरको सर्टेन सेक्सन युज गर्नुभयो, त्यो पनि हजुरले खर्चमा देखाउन सक्नुहुन्छ। त्यो सबै कुरा हुन्छ नि त, खर्चमा देखाउन पाउँछु भन्ने थाहा भएपछि अनि बल्ल पो हजुरले रिलेटेड डकुमेन्ट सेभ गरेर राख्नुहुन्छ। त्यही भएर it's better हो, कोही कुरा स्टार्ट गर्दै हुनुहुन्छ, बिजनेस केही स्टार्ट गर्दै हुनुहुन्छ भने 1-1.5 घन्टा ट्याक्स एकाउन्टेन्टसँग कन्सल्ट गर्नुहोस्, अनि बल्ल सुरु गर्नुहोस्। त्यो 1-1.5 घन्टाले हजुरको धेरै सेभ गर्छ।
Exactly, that's the point होइन। एक्सपर्टहरूसँग बस्दाखेरि मलाई त्यही मनपर्छ कि होइन, नम्बर मात्र होइन, रियल प्र्याक्टिकल इक्जाम्पल। त्यो जब हामीले आफैले बसेर ल ओके मेरो यस्तो क्यापिटल जस्तो आएको रहेछ, अब यसलाई चाहिँ मैले डिप्लोय गरेँ भने भनौँ न वान इयर पछि चाहिँ कसरी मैले ट्याक्स प्लान गर्न सक्छु, त्यो that's smart tax planning होइन। त्यसमा छ अब अन्टरप्रेनरको एउटा मलाई चाहिँ सबभन्दा रमाइलो कुरा चाहिँ के लाग्छ भने हजुरले यति क्लाइन्ट बनाइराख्नु भएको छ होइन, तर त्यो फर्स्ट फाइभ क्लाइन्ट भनौँ न होइन, त्यो हो नि त हार्डेस्ट पार्ट। तपाईँले वन्स त्यो फर्स्ट फाइभ क्लाइन्ट एक्वायर गरिसक्नुभयो, तपाईँले एउटा प्रोसेस बनाइसक्नुभयो भने अब त्यसलाई रेप्लिकेट गर्ने हो, यो फाइभबाट 50 जान गाह्रो हुँदैन भन्नु खोजेको क्या, तर त्यो फाइभ गाह्रो हो नि त। सो कोही चाहिँ अब एकाउन्टिङको म पनि अब एउटा फर्म सुरु गर्नु पऱ्यो होइन, विवेकले राम्रो गरेर म पनि गर्छु भन्यो भने चाहिँ त्यो पाँचवटा क्लाइन्ट फर्स्ट फाइभ कसरी ल्याउने चाहिँ इफेक्टिभ होला हजुरको विचारमा?
हजुरसँग नलेज छ है, हजुरसँग नलेज मात्र भएर भएन, हजुरसँग चाहिँ बिजनेस गर्ने त्यो के भन्छ, मैले त पावर पनि भन्दिनँ कि त्यो आएको हुनुपर्छ कि हङ्गर हुनुपर्छ कि म सर्भ गर्छु भन्ने हङ्गर छ, सर्भ गर्छु, म कमाउँछु भन्ने हङ्गरले कमाइन्न, गरिन्न, म सर्भ गर्छु होइन, कसैको प्रब्लम छ, कहीँ केही इस्यु छ, त्यसलाई चाहिँ म एड्रेस गरेर राम्रोसँग सल्भ गर्छु भन्ने हङ्गर छ भने ओभियसली हजुर पाँचजनाले पाँचजनाले पाँचजनालाई रिफर गर्दाखेरि 25जना हुन्छ।
हङ्गर
हेर्नु, पाँचजनालाई मात्र हजुर दुःख गर्नुभयो, पाँचजनाले पाँचजनालाई रिफर गर्दा 25जना हुन्छ होइन। त्यो फेरि 25जनाले 25जनालाई गर्दाखेरि कति हुन्छ, 25जनाले पाँचजनालाई गर्दा कति हुन्छ, उनीहरूले त्यही रेसियोमा गर्दा 625 हुन्छ। हजुरलाई कति टाइम चाहिन्छ? हजुरलाई 5वटा क्लाइन्ट राम्रोसँग ह्यान्डल गर्नुभयो भने 4-5 वर्षमा तिनीहरूले 600-700वटा क्लाइन्ट बनाइदिन्छ उनीहरूले नै, वर्ड अफ माउथ।
उनीहरूले वर्ड अफ माउथ होइन त? यस, एक्ज्याक्टली। त्यो बुझाइ हुँदैन। अनि अभियसली अब सुरु सुरुमा
प्यासेन्स हो। अर्को कुरा चाहिँ आएको हङ्गर मात्र भएर भन, प्यासेन्स हो।
प्यासेन्स
फर्स्ट इयर मैले गर्दाखेरि 12जनाको गरेको फ्रम होम, अहिले चाहिँ like it's more than 2K।
नाइस, साथीहरू पनि राखिराख्नु पर्छ होइन, सजिलो आफूलाई चाहिँ। मैले चाहिँ एउटा सोच्छु क्या, जस्तै बिजनेसै सोच्ने हो भने चाहिँ जब जस्तै नसोचौँ क्या। तपाईँले 12जना गर्नुभयो, अरे बवाल राम्रो आयो भनेर तपाईँले नै लगाएर 20जना गऱ्यो भने नेक्स्ट इयर I think त्यो जब माइन्डसेट भयो क्या। बिजनेस माइन्डसेट भने चाहिँ अब म अर्को इयर चाहिँ यसलाई डबल 120 गर्छु भने what will I need, मलाई टिम चाहिन्छ होला, म अहिलेदेखि सिकाउन थाल्छु होला, मेरो सिजनल कुरा हो, सो त्यसको लागि म कसरी प्रिपेयर हुने एज अ बिजनेस होइन। I think त्यो बिजनेस त्यो माइन्डसेट भने नि अगेन त्यो माइन्डसेटै डिफ्रेन्ट हो होइन। मान्छे स्केल गर्न नसक्नु चाहिँ त्यही रिजन जस्तो लाग्छ मलाई चाहिँ।
हो, स्केल चाहिँ अब गाह्रो पनि हुन्छ, किन भन्दाखेरि the way you do the next person won't होइन। त्यो 100% जो पनि हो, हजुरको बिजनेस छ भने अर्को मान्छेले हजुरले जति गरिदिन्छ भन्ने सोच्न पनि हुन्न, गर्न पनि गर्दैनन्, गर्न पनि सक्दैनन्। गर्नु सक्नु भएको उनीहरूले गर्दै हामीले सपोर्ट पनि गर्नुपर्छ होइन। उनीहरूले आफ्नो मेन्टालिटी आफूले सक्ने लिएर आएको हुन्छ होइन, त्यो चाहिँ हामीले फुल क्यापेसिटीमा युज गर्ने हो।
न कि हामीसँग कम्पेयर गर्ने हो। त्यो मेन्टालिटी चेन्ज गऱ्यो भने बल्ल टिम ग्रो हुन्छ।
त्यही हो, त्यो के भन्छ, डेलिगेट गर्ने क्या। डेलिगेट गर्न चाहिँ हामीलाई चाहिँ अझ पनि आउँदैन जस्तो लाग्छ क्या। हामीलाई लाग्छ कि ल जस्तै ब्रदरले गरेर भने ब्रदर 100% गर्छ भने अभियसली त्यो अरूलाई सिकाउँदाखेरि उसले 70% गर्छ होला। तर त्यो फेथ हुनु, त्यो डेडिकेट गर्नु नै हो नि त, न त तपाईँ स्केलै हुनुहुन्न नि।
हो त,
तपाईँकै 24 आवर्समा कसरी चाहिँ तपाईँले दिन सक्नुहुन्छ त?
all you have is 24 hours. अहिले तन्काउन मिल्दैन, त्यसलाई अप्टिमम तरिकाले युज गर्ने हो। मैले बिहान र बेलुकासम्म ट्याक्स फाइल गरेर 24 घन्टा ट्याक्स फाइल गरेर बस्छु भन्न मिल्दैन होइन। तर चाहिँ मैले मेन कहाँ कहाँ इरोर हुनसक्छ, कहाँ कहाँ मिस्टेक हुनसक्छ, त्यो चाहिँ मैले ओभरभ्यू गर्नुपर्छ। हरेक बिजनेस ओनरलाई थाहा छ होला, उनीहरूले चाहिँ जहाँ चाहिँ कर्भ सुरु हुन सुरु गर्छ, बेन्डिङ कर्भहरू, त्यो कर्भमा चाहिँ एकदमै ध्यान दिनुपर्छ। त्यो कर्भ मैले हेर्ने हो, फाइनल रिटर्न मैले गर्ने हो, तर थ्रु आउट the process चाहिँ हाम्रो टिमले चाहिँ सपोर्ट गर्छ, हजुरलाई सपोर्ट, क्लाइन्ट सपोर्ट गर्छ, इन्फर्मेसन दिन सपोर्ट गर्छ, क्वेरिजहरू सल्भ गर्न सपोर्ट गर्छ, हजुरको इन्फर्मेसन प्याक गरेर सपोर्ट गर्छ, हजुरको अथोराइजेसन लिनलाई सपोर्ट गर्छ। तर at the end of the day हजुरको चाहिँ सबै फाइनल रिटर्न चाहिँ मैले रिभ्यू गरेर मात्र हुन्छ।
100%। जस्तै म एउटा इक्जाम्पल दिन्छु क्या, जस्तै अहिले नेपालीहरू त धेरै बिजनेस भनेर रेस्टुरेन्टतिरै छ नि त। त्यो मैले जस्तै रेस्टुरेन्टहरू स्टार्ट गर्ने जुन त्यो फर्स्ट माइन्डसेटै यदि उसले त्यस्तै बिजनेसै सोचेको छ भने मैले चाहिँ यस्तो सोध्छु होला क्या, जस्तै म जाँदा नै एउटा चाहिँ एउटा मान्छेलाई चाहिँ ट्रेन गर्ने हिसाबमा क्या, ऊ चाहिँ मेरो फ्युचर हो यो ठाउँको लागि क्या, यो बिजनेसको लागि भनेर सोचेर उसले यसरी ट्रेन गर्न थाल्छ। 2-3 वर्षमा उसले ऊ नभए पनि उसले ह्यान्डल गर्न सक्छ। Then उसले चाहिँ अर्को फ्रेन्चाइजी गर्ने हो कि या अर्को लोकेसन हेर्ने कि, त्यसरी बिजनेस त्यो फाउन्डेसन त त्यो हुनु पऱ्यो नि त भन्नु खोजेको क्या। I think हो, खर्च त भइहाल्छ, आफ्नो टाइम दिनु भइहाल्छ, तर कहाँ दिने क्या, where is your effort going, त्यो एकदमै विचार गर्नुपर्छ।
हो, त्यो
सो if my बिजनेसलाई स्केल गर्ने होइन भने एउटै खुद्रा व्यापारी एउटै चाहिँ घर तल बनाउने भए it's okay, त्यो त चलिहाल्छ होइन।
it's all depend upon you.
त्यो चाहिँ मैले ब्रदरकोमा देखेर एकदम मलाई खुसी लाग्यो क्या, धेरैसँग देख्दिनँ क्या मलाई, अनि राम्रो पनि लाग्छ होइन। यसरी नै सोच्नुपर्छ, यसरी नै हामी ग्रो हुने एज ए कम्युनिटी। सो कम्युनिटीमा आयो होइन, मलाई कम्युनिटीमा ब्रदरको इन्भल्भमेन्ट चाहिँ एउटा वेमा थियो होइन, तर जस कम्युनिटीको कुरा गर्नुपर्दा चाहिँ ब्रदरलाई कस्तो लाग्छ यो हाम्रो कम्युनिटीमा कुरा गरौँ अहिले होइन, यो जुन नेटवर्किङ गर्ने भनेर आउँछ नि, यो चाहिँ मलाई ट्रान्ज्याक्सनल लाग्छ क्या। जस्तै यो म तँलाई दिन्छु, तँलाई म यो दिन्छु, हेर्दा त्यो चाहिँ you can C क्या हुन्छ नि, त्यो you can see from the person कि यो चाहिँ ट्रान्ज्याक्सन हुनेवाला छ, it's not gonna go long term होइन। उनीहरूले वेमा सोच्यो होला, तर मलाई चाहिँ त्योभन्दा पनि अझ वे के त्योभन्दा बढी गर्न सक्छौँ नि त, किनभने एज अ कम्युनिटी ग्रो हुने हो भने त्यसरी त चल्दैन, एबीमा एबी मात्र भइँदैन होइन। सो ब्रदरले देखेको चाहिँ के छ, नेटवर्किङ चाहिँ एकदमै ट्रान्ज्याक्सनल जस्तो फिल हुन्छ कि केही इक्जाम्पल छ त्यस्तो जहाँ चाहिँ तिमीले होइन यस्तो भन्दा पनि अरू पनि छ भन्ने केही छ त?
त्यस्तो मैले बुझेर देखेको, म त्यति धेरै थाहा भएको मान्छे होइन है यस्तो कुरामा, तर मैले बुझेको कुरा के छ भन्दाखेरि वान टु वान गर्नुभन्दा कम्युनिटीमा गएर वान टु वान, तैँले त्यो गरिदिए मैले तँलाई त्यो गरिदिन्छु, त्यो भनेको चाहिँ हजुरले खुद्रा व्यापार भन्नुभयो नि, खुद्रा व्यापार जस्तै साउजी जस्तै हो होइन।
सबैले
मैले चाहिँ के सोध्छु भन्दाखेरि ओभर ब्रोडर सेन्समा चाहिँ हजुरले चाहिँ आफ्नो एभाइबिलिटी दिएर होइन धेरैलाई इम्प्याक्ट गर्नु कसरी सक्नुहुन्छ, सो that मैले यो बेच्छु भन्न नपरोस् कि यो मान्छे जेन्युन हो, यसले हेल्प गर्छ, so that why not we can support him to on his good. किन भन्दाखेरि भोलि हामीलाई चाहिँदाखेरि, अस्ति हामीलाई चाहिँदाखेरि he was there to होइन। तर त्यही भएर मैले आज सानो मेरो त्यो मैले अरू ठाउँमा गर्नुभन्दा यसमा किन नगर्ने भनेर आउने, त्यसरी आएको चाहिँ मलाई ठिक लाग्छ नि। त्यसरी चाहिँ फर्स्टमा राम्रो मान्छे आउनुहुन्छ होइन, सेकेन्डमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि क्लाइन्टले हजुरको एडभर्टाइजिङ गरिदिइराखेको हुन्छ, त्यसलाई राम्रो दिनुभयो भने एडभर्टाइजिङको खर्च घट्न जान्छ, उनीहरूलाई वर्ड अफ माउथ गर्दै गर्दै जान्छ।
100% कम्युनिटी ग्रो हुने पनि त्यसरी त हो नि होइन। अब आफ्नैबाट स्टार्ट गऱ्यो भने म चाहिँ एउटा चाहिँ कस्तो थियो भने एउटा इक्जाम्पल डेन्टल हुन्छ नि, अनि त्यो डेन्टलको ओनर जो हो त्यही मान्छे त्यहीँकै मात्र मान्छे, फर इक्जाम्पल श्रीलङ्कनको हो भने श्रीलङ्कन मात्रै त्यहाँ जाँदो रहेछ होइन, एकदम कस्टमाइजेसन। किन डेन्टलमा चाहिँ किन त्यस्तो हुन्छ एउटा इक्जाम्पल भन्दाखेरि because they can communicate क्या, they can आफ्नो ब्याकग्राउन्ड धेरै एक्सप्लेन गरिराख्नु पर्दैन क्या, त्यो स्ट्रेन्थ हो क्या। त्यो स्ट्रेन्थलाई नै हामी I think play गरिरहेको छौँ जस्तो लाग्छ मलाई एज अ हेड है।
हो, हजुरले भनेको एकदमै एप्रोप्रिएट कुरा हो है। मलाई पनि मसँग किन नेपाली मान्छेहरू टेक्निकल्ली अझै भन्नुपर्दाखेरि बुढो मान्छेहरू आउनुहुन्छ मसँग, नेपाली बुढो मान्छेहरू यहाँ भएको किन आउनुहुन्छ भन्दाखेरि मैले कलमा एकदमै लेमेन, एकदमै सरल भाषामा बुझाइदिन्छु सबै होइन। सो that उहाँले के गर्नुहुन्छ, आफूले बुझ्नुहुन्छ, सबै कुरा राम्रोसँग बुझ्नुहुन्न, अर्कोलाई गएर भन्न खोज्नुहुन्छ, अर्कोलाई नम्बर दिनुहुन्छ, अनि त्यो कन्ट्याक्ट त्यसले गर्दाखेरि मेरो चाहिँ यहाँ भएको पुरानो क्लाइन्टहरू चाहिँ राम्रो राम्रो क्लाइन्ट बेस गइरहेछ कि राम्रो एडभर्टाइजमेन्ट वर्ड अफ माउथमा गइरहेछ। किन भन्दाखेरि ल्याङ्ग्वेजको एडभान्टेज छ नि त मलाई, why not मैले किन त्यो युज नगर्ने?
हो त, हो त। अब यो कुरामा जस्तै अब कतिजनालाई मलाई म पनि यो क्वेसन सोचिरहेको हुन्छु क्या, म आफ्नो बिजनेस फोकस नगरिकन किन कम्युनिटीमा धेरै फोकस भइरहेको छु भनेर म धेरै क्वेसन चाहिँ सोधिरहेको हुन्छु। अब I think मेरो हुर्काइ पनि एउटा कन्डिसन, सोसियल कन्डिसन छ। मेरो ड्याडी मम्मीहरू प्रोफेसर यता सरकारीमा भनेपछि अभियसली कम्युनिटीमा भिज्ने अनि गिभिङ ब्याक दिइराख्ने भएकोले म पनि त्यस्तै भयो होला होइन, इन the process जस्तो लाग्छ। तर ब्रोलाई चाहिँ के लाग्छ, like why did you choose to give back to the community होइन, इन्स्टेड अफ होइन अब तपाईँको त बिजनेस छ त्यहाँ फोकस हुनुहुन्छ, कम्युनिटीमा पनि तपाईँ गरिराख्नु भएको छ नि त, किन जस्तो लाग्छ?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि मेरो चाहिँ क्लाइन्ट बेस, म अब मिन भयो जस्तो साउन्ड गर्ला होइन, मेरो क्लाइन्ट बेस बढी नेपाली हुनुहुन्छ होइन, अनि त्यसमा मलाई त्यहीबाट चाहिँ मेरो रासन पानी चलेछ भने तिनीहरूले मलाई ट्रस्ट गरेर सबै कुरा मेरो ट्र्याकमा छ भने why not मैले सक्ने बेलामा किन नगर्ने भन्ने कुरा।
ओके।
मैले सक्ने बेलामा सधैँ नहोला होइन, जुन टाइम मलाई मिल्छ I'm always म साथीहरूसँग घुम्न जानु भन्दा नि what do I prefer is कुनै ठाउँमा गएर केही सपोर्ट गर्न मिलोस्। It's not always about the monetary, it's all about your presence too. कहीँ गएर प्रेजेन्स दिनु भनेको नि सपोर्ट हो। मैले चाहिँ त्यो गर्न खोज्छु सके आफूलाई टाइम मिलेको टाइममा।
100%। सो म चाहिँ यस्तै साथीहरू जसले चाहिँ ग्रो गरेर हुन्छ नि, उनीहरूलाई म चाहिँ सकेसम्म के भन्छु भनेदेखि फोकस ग्रुपहरू बनाइराख्नु होइन, लाइक आफूलाई चाहिँ चिनाइराख्नु कम्युनिटीमा। जस्तै मेबी पेवार्डले चाहिँ एउटा भेन्यू लिएर तपाईँको केही ट्याक्सको त्यस्तै छ भने प्लिज कम होइन, तपाईँ कर्पोरेट होस् या सोल प्रोप्राइटर होस् अरू इभन जब होल्डर होस् होइन, त्यो गरिराख्नु चाहिँ त्यो चाहिँ म चाहिँ कस्ट मान्दिनँ क्या, त्यो इन्भेस्टमेन्ट मान्छु क्या।
पर्छ।
यो पनि मान्छेले खासै विचार नगरेर as a business owner you need to think in that way छ क्या। हो यो कस्ट हो तर like it's more investment for me क्या होइन। अब सो फ्युचरमा हजुरले पनि त्यो गर्नुहुन्छ भन्ने मलाई आशा छ होइन। अभियसली धेरै कुराहरूले एफेक्ट गर्छ त्यो कुरालाई, तर यस प्लिज त्यो डिरेक्सन जानु होला। सो that यो मैले किन भन्दा भने मेरो नेक्स्ट क्वेसन चाहिँ मान्छेहरू डिभाइड हुने धेरै वे छ क्या हामीमा होइन, धेरै वे छ। One of them is politics obviously. हजुरको मैले स्ट्याटस पनि देखाएको थिएँ होइन, राम्रै लेख्नु भएको छ, तर I know त्यसमा कति कति कुराहरू होइन उताबाट अर्को वेमा ल्याएको छ। तपाईँलाई लाग्छ यो पोलिटिकल बायसनेस भएर होइन तपाईँको बिजनेसलाई चाहिँ एफेक्ट भयो जस्तो फिल हुन्छ तपाईँलाई अहिले आएर?
सम्भव सबै क्लाइन्टमा हुँदैन।
ओके,
कुनै क्लाइन्टले चाहिँ पोलिटिक्स नै सबैभन्दा मेन कुरा हो भन्ने जसले प्रिफर गर्छ, उनीहरूले सबैभन्दा टपमा पोलिटिक्स राख्छ, उनीहरू क्लाइन्ट चाहिँ अभियसली त्यसले मेनिपुलेट हुन्छ होइन। सर्भिस ठुलो कुरा हो होइन, क्वालिटी सर्भिस मेन कुरा हो, टाइमली रेस्पोन्स ठुलो कुरा हो, भ्यालु जसले भ्यालु हेर्छ they are always with me.
भ्यालु जसले गर्छ। Okay, exactly. तर
तर it's depend upon the people perception त। मैले रङ भन्नु खोजेको होइन कसैलाई, हजुर कुनै पार्टीप्रति आस्था छ भने नि मैले रङ भन्नु खोजेको होइन। हजुरले पिपुल आस्था राखेर त्यही आस्था सबैभन्दा ठुलो टप अफ your hierarchy राख्नुहुन्छ भने त्यसले गर्दाखेरि चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्टले हुँदाखेरि चाहिँ त्यो बेलामा चाहिँ हामीलाई बिजनेस अथवा प्रोफेसनल्ली काम गर्ने मान्छेहरूलाई थोरै चाहिँ ग्याप क्रिएट हुन्छ, त्यही मात्र।
ओके, एनिवे त्यसमा त्यो गो बियोन्ड the politics भन्ने त हामी गरि नै हाल्छौँ होइन।
हजुर
त्यो यहाँ I think त्यो पनि हुँदै पनि छ होला, सेन्सिबल मान्छेहरू धेरैहरू होइन।
हजुर
सो अब लास्ट राउन्ड छ हाम्रो, यसलाई चाहिँ ऱ्यापिड फायर भन्छु म होइन। सो ऱ्यापिड फायरमा चाहिँ I think दुईवटा this or that हुन्छ होइन, हजुरले चाहिँ एउटा एन्सर दिनुपर्ने हुन्छ होइन। रेडी हुनुहुन्छ त?
हस्।
Alright, refund or reduce tax warning,
Reduce tax earning.
किन?
रिफन्ड आउँदैमा राम्रो कुरा होइन, तिर्न पर्ने कुरा घटाउन चाहिँ स्मार्ट हुन्छ।
स्मार्ट हुन्छ। Got it. Okay. Incorporate or sole proprietary?
It's depend upon यो कन्डिसन। अब सुरु सुरु गर्दै हुनुहुन्छ भने मैले मिल्छ भने सेल्फ इम्प्लोइ गर्नु, अनि त्यस पछाडि होइन लार्ज स्केलमा जाँदैछु भने कर्पोरेट गर्नु, अनि त्यस पछाडि नै फेरि प्रोफिटेबल सुरु इयरबाटै प्रोफिटेबल हुनुहुन्छ भने कर्पोरेट जानु, सुरु इयरमै प्रोफिटेबल हुन्न जस्तो छ भने सोलोमा जानु पऱ्यो।
सोलोमा। Nice. Okay. CPA certification or more practical experience?
अब जब गर्न खोज्नुहुन्छ भने सिपिए सर्टिफिकेसनतिर जानु, जब पाइहाल्नुहुन्छ सर्टिफिकेटले गर्दाखेरि। होइन कमाउँछुतिर लाग्नु छ भने चाहिँ मोर एक्सपिरियन्स।
सो हजुर चाहिँ मोर एक्सपिरियन्स पनि हुन्छ, प्लस हाइब्रिड जस्तै भयो, यता पनि यता पनि।
मैले हाइब्रिड जस्तै भयो, सिपिए पनि तयारी गर्दैछु।
Cool, that's great. Job security or business freedom?
It's depend upon individual.
Okay,
For मलाई चाहिँ बिजनेस फ्रिडम होइन, business but it won't have like we won't have that kind of freedom, that's business. त्यो चाहिँ मिथ जस्तो लाग्छ। बिजनेसको फ्रिडम चाहिँ आउँदैन, तर चाहिँ you have to enjoy doing business.
100%. Real estate or stock?
Fuck
Stock, okay. Scale or stability?
scale
Scale किन स्टेबिलिटी छैन?
पोटेन्सियल टाइम हो नि त यो हाम्रो। यो बेलामा चाहिँ हामीले स्केल गऱ्यो भने एक्टिभ गर्न सकिँदो भन्दैन।
एक्टिभ टाइम, त्यसमा जति गर्न सक्छ।
भोलि यस्तो हो नि त, आफ्नो एज हेर्नु पऱ्यो नि त। हजुरको मेरो एजमा गरियो भने भोलि गर्न नसक्दाखेरि त्यो स्टेबल भयो। आज स्टेबल भयो भने भोलि के गरेर गर्ने भन्ने कुरा, भोलि त गर्न सकिन्न नि आज गर्ने जति।
जे कर जे कर, ल that's good. One tax advice every immigrant must hear.
टाइममा ट्याक्स फाइल गर्नु पऱ्यो। अनि अर्को कुरा चाहिँ केही स्लिप्सहरू इन्कमहरू लुकाउनु भएन।
Cool. Because CRA eventually थाहा नै हाल्छ।
थाहै हाल्यो।
One career advice for accounting student.
मैले भने नि आफ्नो सेल्फ जनवरी 1 देखि अहिलेसम्म पहिला सिक्नुहोस् क्विक बुक कि सेज, त्यसमा चाहिँ आफ्नो पर्सनल फाइनेन्स बुक किपिङ गर्नुहोस्।
Nice, tools use गर्नु पर्यो। One mindset shift for a business owner.
Sorry,
One mindset shift for business owner, job to business owner भनौँ न, के चाहिँ माइन्डसेट सिफ्ट गर्नु पर्यो job holder to business owner गर्नलाई
you will not get cup of tea every morning.
है?
Sometime you have to make yourself, sometime you don't have tea, sometime you have to manage, you have to drink without tea too, sugar, that's all.
Sugar होइन, त्यो त रमाइलो छ। One belief you have to unlearn to grow.
It's impossible and hard.
Okay, तपाईँले अघि ग्रोइङ अपमा भनिहाल्नु। वान हेबिट क्या, एउटा त्यो क्या सधैँ पनि अझ मलाई चाहिँ कस्तो लाग्छ भने there is always a bridge क्या। अनि त्यो ब्रिज यदि बनाइरहेछ भने त्यो ब्रिज बन्द गर्नु पर्दैन जस्तो लाग्छ क्या। त्यो Go to other side क्या, मान्छेले त्यो चाहिँ नबुझ्ने।
No. हो,
कस्तो इलाबोरेट गर्नुहोस् त, मैले भनेको बुझ्नु भने होइन, भन्नु त।
मैले बुझेँ। मैले चाहिँ के, मैले बुक पढेको थिएँ, बुकको एक्ज्याक्ट नाम चाहिँ बिर्सेँ होला है।
No worries.
म भन्छु 4 Hours of Work Life के के थियो होइन, मैले 2018-19 मा पढेको त्यो बुक मैले अहिलेसम्म पढेको 4 पटक 5 पटक होला कि।
Nice.
त्यसमा चाहिँ के भनेर भन्दाखेरि तपाईँको जब छोडेर यहाँ अर्को बिजनेसमा जानुभन्दा नि जब हुँदाहुँदै के गर्न मिल्छ बिजनेसलाई, जबलाई र बिजनेसलाई कसरी प्यारेलली लिएर जाने, कुन ब्रिज कुन टाइप अफ एप्रोचमा राख्ने दुइटालाई, अनि त्यस पछाडि कहिले बल्ल हामीले जब छोडेर बिजनेसलाई चाहिँ फुल्ली उस डिपेन्ड हुने, त्यो सबै कुरा यति राम्रोसँग यति इक्जाम्पलसम्म दिएछ कि if you guys wanna leave your job त्यो बुक नपढिकनै छोडिदिन सक्नुहोस् जब।
Nice. Four work day something होइन?
या four
Okay, that's on my list, so म त्यो पनि पढ्छु। एउटा जुनै पनि कुनै पनि बिजनेसमा सर्भिस प्रोभाइडर हुन्छ, सर्भिस एकदम कन्ज्युमर भनौँ न, service consumer, service provider, service consumer होइन। कुवा र प्यासी भन्छ नि होइन। तपाईँको त्यो यो बिजनेसमा चाहिँ कुवा र प्यासी को जस्तो लाग्छ हुन्छ नि? यो चाहिँ कुवा हो अनि यो चाहिँ प्यासी हो। सो त्यस्तो तपाईँले म्याप आउट गर्नु पऱ्यो भने।
मेरो चाहिँ कस्तो हुन्छ भन्दाखेरि it's depend है। सुरु सुरुमा चाहिँ म प्यासी हो जस्तो लाग्थ्यो सुरुमा, my struggling phase when I don't have not much client.
ओके,
अहिले पनि धेरै छ भनेको होइन, we have a lot of room to grow है। आउनुहोस्, Starting बल्ल स्टार्ट गर्दैछौँ हामी।
starting.
तर चाहिँ अहिले चाहिँ कस्तो भएको छ भन्दाखेरि हामी कुवा हो जस्तो भयो, किन भन्दाखेरि we are problem solver for them, for our client होइन। त्यो जसले प्रब्लम सल्भ गर्छ त्यसलाई भन्नु पऱ्यो नि त। अनि we are problem solver for client, so technically they want to relate with us.
Okay,
अनि त्यो भन्दै गर्दा we are more than happy to solve.
yes, okay, एकछिन। So that's all for my podcast today होइन। हजुरलाई चाहिँ मैले नसोधेको तर मलाई चाहिँ भन्न मन लागेको कुरा केही छ भने भन्नुहोस् न।
ओके, मैले अहिले पनि भन्छु, मलाई धेरैजनाले चाहिँ एकाउन्टिङमा जब कसरी पाउनु भनेर सोधेकै गर्नुहुन्छ। मैले 3 चोटि भनिदिएँ क्या आज पनि। फर्स्टमा युज टुल्स, उहाँले भने जस्तै मैले भने जस्तै टुल्स सेज र उसले चाहिँ पर्सनल बुक किपिङ राख्नुहोस्। सेकेन्डमा चाहिँ Try to be up to date with changes. के के चेन्जेस छ त्यससँग अप टु डेट हुनुहोस्। थर्डमा चाहिँ cold email and cold approach होइन, कोल्ड एप्रोचै भनौँ न, कल गर्ने, इमेल गर्ने। किन भन्दाखेरि म्यानेजरलाई ट्याक्कै थाहा भयो भने स्मल स्केलमा भनेको है, ठुलोमा चाहिँ लिने, ठुलो बिजनेस मिडियम साइजमा लिन्न, जुनमा चाहिँ हजुर करियर स्टार्ट गर्नु खोज्नुहुन्छ त्यसमा चाहिँ कोल्ड इमेल र कोल्ड उसले नै एकदमै धेरै उस गर्छ। अनि फोर्थमा भनेको कन्सिस्टेन्टली एप्लाई गरेकै गरेको गर्नुहोस्, स्पिकिङमा ध्यान दिनुहोस् होइन, आफ्नो वर्ड चुज गर्नु पऱ्यो नि त, कस्तो वर्ड युज गर्ने भनेर। टेक्निकल्ली सेभी मान्छेले, एकाउन्टिङ टेक्निकल्ली सेभी मान्छेले कस्तो युज गर्छ होइन, हजुर ब्याड डेप्ट भन्नु, सिसिए भन्नु, त्यस्तो कुराहरू एड गर्नु खोज्नु कि कन्भर्सेसनमै, सो that they will know यसलाई यस्तो टर्म त थाहा, उसले क्वेसन नसोधे पनि हजुरले इन्क्लुड गरिदिनु भयो त्यस्तो टेक्निकल टर्म हजुरलाई थाहा भएको भने उनीहरूले के भन्छ भने यसलाई थाहा रहेछ भनेर भन्छ, यसले लर्न गर्न खोज्दो रहेछ भन्ने बुझ्छ। त्यही भएर स्टेप हुन्छ, फर्स्टमा आफूमा काम गर्ने, अनि त्यस पछाडि एप्रोच कसरी गर्ने, स्टेप बाई स्टेप जानुहोस्। It's easy. कोही लक्की हुन्छ छिटो पाउँछ, कोही नि लक्की हुन्छ, अर्को नि लक्की हो ढिलो पाउँछ। किन अनलक्की, जब नपाउँदै अनलक्की भन्ने हुँदैन, तर कसैले ढिलो पाउँछ कसैले छिटो पाउँछ मात्र।
100%.
Try your best.
त्यो नो अबाउट त्यो टेक्निकल वाक the talk हुन्छ नि, त्यो सबै त गर्नै पऱ्यो नि। At the end you're selling yourself होइन, at the end you're selling yourself. आफूलाई अपग्रेड गर्ने, आफ्नो प्रडक्ट के नयाँ छ सबै त्यो त एज अ प्रडक्ट सोच्नु पर्ने जस्तो लाग्छ मलाई।
हजुरले आफूले सामान किन्न जाँदाखेरि कसरी हेर्नुहुन्छ त्यसलाई, ए यसको भित्र राम्रो होला बाहिर मात्र नराम्रो छ भनेर लिनुहुन्न नि त। बाहिर पनि राम्रो हुनु पर्यो, भित्र पनि राम्रो, पैसा हालेर दिने हो। जुत्ता भित्र नयाँ छ, बाहिरको कभर च्यात्ते छ भने अभियसली हजुरले किन्नुहुन्न भने त्यो मान्छेले हजुर नराम्ररी प्रेजेन्ट हुँदाखेरि हजुरलाई किन लिनुपर्छ भन्ने हुन्छ, हुँदैन नि त।
अनि सो एन्डिङमा चाहिँ मेरो कन्क्लुजन चाहिँ के भन्छु भनेदेखि विवेक आचार्य भन्ने मान्छे चाहिँ मलाई किन राम्रो लाग्छ भनेदेखि ए कम्युनिटीमा एकदमै इन्भल्भ भएर कम्युनिटीलाई नै गर्छु भनेर आइरहेको छ होइन। सेकेन्ड चाहिँ हजुरको हाम्रो जिन्दगीमा चाहिँ एकजना ट्याक्स कन्सल्टेन्ट चाहिँ चाहिन्छ जस्तो लाग्छ क्यानाडामा बस्ने हो भने है। And I think he's the perfect person for that क्या। यस्तो ग्रोइङ माइन्डसेट भएको र भनौँ न अलिकति कम्युनिटीसँग पनि टच हुने, अनि I think अर्को एस्पेक्ट चाहिँ स्पिरिचुअल पनि उहाँ एकदम हुनुहुन्छ होइन। तर आज मैले ल्याइनँ त्यो, तर उहाँ एकदमै त्यो पनि मलाई फिल त्यो भाइब चाहिँ आउँछ है तपाईँलाई होइन। अब आउट अफ अल the एकाउन्टेन्टमा हजुरलाई किन एप्रोच गरेँ होला त होइन, त्यो केही छ क्या होइन तपाईँमा।
हजुर।
सो अभियसली त्यो कन्टिन्यू गर्दै गर्नु होला होइन। फ्युचरमा अभियसली मेरो केही भयो भने we will collaborate for sure होइन। तपाईँले वर्कसप गर्ने हो भने म मेरो आइटीको केही गर्न सक्ला होइन। त्यहाँ so many things we can do for the community होइन। सो त्यो भन्दै मेरो कन्क्लुजन वर्ड यहीँ हाल्छु र हजुरले चाहिँ आफ्नो कन्क्लुडिङ वर्ड हालेर यसलाई एन्ड गरिदिनु।
Okay, thank you so much for your time, effort, everything है। Thank you so much. यहाँ आउनुभयो, भेट्ने मौका नि भयो, हामीले यसरी मजाले बस्न टाइम पाएको थिएन, मजाले बसेर गफ गर्न पायौँ, त्यसको लागि thank you. अनि त्यस पछाडि अरू कुरा चाहिँ मलाई पनि एप्रोच आउँछ है, मैले त्यसरी लाइक उस भनेर होइन, मलाई पनि एप्रोच आउँछ यस्तो गरिदिनु, उसो गर्नु, यसो आउनु भनेर। मलाई चाहिँ मान्छे मन नपरिकन जान मन लाग्दैन, किन भन्दाखेरि I already म पहिले पहिले पनि त्यस्तो त्यो भने जस्तो नहुने, किन भन्दाखेरि केही like it's a big thing, त्यति उसमा नजाऊँ, इजी छैन एक्सप्लेन गर्न पनि।
छैन।
तर एकदमै खुसी लाग्यो आज बसियो, कुरा गरियो। I hope हजुरहरूलाई चाहिँ यो भिडियोले हेल्प गर्छ होइन, अभियसली गर्छ। Thank you so much for you too, thank you for your like for our audience too for listening. Bye.
Okay, thank you so much, bye bye. ल बवाल भयो त ब्रो।
1 hour.